नमस्ते, 안녕하세요। हामीले EPS टेक्स्ट बुकका विभिन्न च्याप्टरको अनलाइन क्लास लिने क्रममा आज हामीले EPS text book नयाँ च्याप्टरको च्याप्टर 12 को यो थेजुङ ग्यौथोङ भन्ने च्याप्टरको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरमा चाहिँ के छ भने थेजुङ ग्यौथोङ सम्बन्धी छ। थेजुङ ग्यौथोङ भनेको सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्टेसन, कोरियाको पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी यहाँ विभिन्न कुराहरू व्याख्या गरेको छ, त्यो सम्बन्धी पढिन्छ हामीले है। र यो च्याप्टर पढ्नुभन्दा अगाडि पहिला यसको हामीले word meaning, basic word meaning हेरौँ है। बेसिक वर्ड मिनिङ हेरिसकेपछि अनि हामी यसको बुक हेरौँला। यो च्याप्टर 12 को बेसिक मिनिङमा के के छ भन्नुलाई भने थेजुङ ग्यौथोङ भनेको छ सार्वजनिक यातायात, खेउथोङ सुदान भनेको छ खेउथोङ सुदान, खेउथोङ भनेको यातायात, सुदान भनेको साधन, यातायातको साधनलाई खेउथोङ सुदान भन्छ। इदोङ भनेको चहल पहल गर्नु, आवत जावत गर्नु, आउने जाने गर्नु। हाङ्गुगे थेजुङ ग्यौथोङ भनेको छ कोरियाको सार्वजनिक यातायात, हाङ्गुगे भनेको कोरियाको थेजुङ ग्यौथोङ सार्वजनिक यातायात। यङदोङ भनेको छ क्रियाकलाप, एयु कारण, थादा भनेको चढ्नु, माउल बसु भने गाउँले बस, गाउँतिर चल्ने बस, सिने बसु भनेको सहरभित्र चल्ने सिटी बस, अनि सिवे अथवा खोसक बसु भनेको छ सी भनेको सहर, वे भनेको बाहिर, एउटा सिटीबाट अर्को सिटीमा जाने बस, अथवा खोसक बसु, खोसक भनेको लङ स्पिडमा चल्ने, लामो दूरीमा चल्ने हैन, एक्सप्रेस बसलाई खोसक बसु भन्छ। ट्याक्सी भनेको ट्याक्सी, खिछा भनेको ट्रेन हो, अनि ट्रेन खिछाभित्रको नि ट्रेनका विभिन्न प्रकार हुन्छ। एउटा केटिएक्स भनेको छ, केटिएक्सलाई खोसक एल्छा एक्सप्रेस ट्रेन भनेर भन्छ। अनि छियाछल यक, छियाछल भनेको छ, छियाछल छिहा भनेको छ नि, छिहा भनेको छ नि, छिहा भनेको जमिन पनि अन्डरग्राउन्ड भयो, अनि तपाईँको छिसाङ भनेको चाहिँ जमिन माथि भयो, छियाछल भनेको चाहिँ ट्रेन हो, छलछल छनछल भन्छ हैन, छियाछल भनेको भूमिगत ट्रेन भनेको जमिन मुनि चल्ने ट्रेन भनेको, यो छिसाङ भनेको जमिन माथिको भाग हो है। अनि फियङ्गी भनेको हवाई जहाज, फे भनेको पानी जहाज, छाजङ्ग साइकल, ओथोबाई भनेको बाइक, बस छङ्युजाङ बस स्टेसन। यो च्याप्टरमा हामीले थेजुङ ग्यौथोङ सम्बन्धी पढ्ने भएकोले ट्राभल सम्बन्धी, यातायात सम्बन्धी पढ्ने भएको कारणले सबै यातायातसँग सम्बन्धित वर्ड मिनिङ मात्रै हामीले बढी फोकस गरिन्छ है। यी बस टर्मिनल भनेको बस पार्क भयो, खिछायक भनेको ट्रेन स्टेसन, यो लङ रुटमा चल्ने खोसक ट्रेनहरू रोक्ने ठाउँलाई खिछायक भन्छ। छियाछलयक भनेको भूमिगत ट्रेन स्टेसन, खोङहाङ भनेको एयरपोर्ट भयो, यो पनि यातायातसँग सम्बन्धित नै वर्ड मिनिङ हो। अतक्खे भनेको कसरी, वन भनेको नम्बर अथवा पटक जनाउँछ, अलमाना कति जति, खल्लिदा लाग्नु, थुरक भनेको ट्रक, चुम भनेको जति करिब भन्ने अर्थ लगाउँछ, याक्कुक भनेको मेडिकल हो है, याक्कुक भनेको मेडिकल, यस भनेको बाट, काजी भनेको छ सम्म, होइसा कम्पनी, खोङजाङ भनेको नि कम्पनी हो, होइसा र खोङजाङ एउटै हो, कारखाना भने जस्तो। फेङ्गोन हस्पिटल, सिने भनेको सहर, होइसा आफ भनेको छ, होइसा आफ भन्ने कम्पनी अगाडि, अलमाना कति जति, सिगानी खल्लिदा भनेको समय लाग्नु, अनि उच्छेगुक भनेको छ हुलाक अफिस, उच्छेगुक भनेको हुलाक अफिस भयो, यहाँ डबल दोहोरिया छ। थारी भनेको खुट्टा अथवा पुल जनाउँछ, अनि तोरे भनेको छ, तोरे भनेको साथी, एउटै उमेरका साथीभाइलाई तोरे भन्छ। थाजो भनेको अस्ट्रिच चरा, थागो खाँदा भनेको चढेर जानु, थागो ओदा चढेर आउनु, खर खाँदा भने हिँडेर जानु, खर ओदा हिँडेर, खाँदा जानु, ओदा आउनु है, हिँडेर जानु नै भन्छ यसमा, हिँडेर आउनु लेख्नु होला यसलाई, खर ओदा हिँडेर आउनु। अनि नेरिदा भनेको झर्नु अथवा ओर्लनु, खारा थादा अथवा वानसुङ खाँदा भनेको यातायातको साधन चेन्ज गर्नु, खारा थादा अथवा वानसुङ खाँदा भनेको यातायातको साधन परिवर्तन गर्नु लेख्नु होला, परिवर्तन गर्नु है। एउटा तपाईँ जस्तै तपाईँ गाउँबाट एउटा बस चढेर आउनुभयो, अनि बजारमा झरेर फेरि अर्को बस चढेर अर्को ठाउँमा जानुभयो भने त्यो बेलामा खारा थादा भन्छ, खारा भनेको चेन्ज गर्नु हो, चेन्ज गरेर चढ्नु, वानसुङ हादा भनेको परिवर्तन गर्नु, यो पनि गाडी एक्सचेन्ज गर्न जनाउँछ। यो सिमिलर मिनिङमा आउन सक्छ, तपाईँलाई याद गर्नु होला। छिनादा भनेको पार गर्नु, खत्ता भनेको हिँड्नु, अनि गएर छुलगुन हादा भनेको छ, छुलगुन सिगान भनेको छ 53 मा, छुलगुन सिगान भनेको काममा जाने समय, थोइगुन सिगान भने कामबाट छुट्ने समय, छुल थोइगुन सिगान भने काममा जाने आउने समय, छुल थोइगुन सिगान काममा जाने र काममा आउने समयलाई छुल थोइगुन सिगान भन्छ। छागा माक्किँदा भनेको गाडी जाम हुनु, अनि गएर तपाईँको खाक्काप्ता नजिक, मल्दा भनेको टाढा, नुत्ता ढिलो, मियन हादा भनेको माफ गर्नु होला, खङ्गोन भनेको पार्क भयो, छेजुदो भनेको कोरियाको टापुको नाम हो, मल्दा टाढा यहाँ पनि दोहोरिएको छ है। अनि खाप्सी सादा भनेको मूल्य सस्तो हुनु, नालसीका थप्ता, नालसी भने मौसम, थप्ता भने गर्मी हुनु, छागा माकिदा भनेको ट्राफिक जाम हुनु अथवा गाडीहरू जाम हुनु, नालसीका छोत्था मौसम राम्रो हुनु, वैसाए नुत्ता भने कम्पनीमा ढिलो हुनु, नुत्ता भनेको ढिलो। अनि छिबी खाक्काप्ता भनेको घर नजिक हुनु, उम्सिकी मासित्ता खाना मिठो हुनु, फिगा मानी ओदा भनेको पानी धेरै आउनु र थैगुन सिगान भनेको कामबाट छुट्ने समय, इरास भएकोले याक्सोक सिगान भनेको बाचा गर्ने समय, नुत्ता ढिलो हुनु, चोम छनछनी भनेको अलि बिस्तारै बिस्तारै। यो चाहिँ तपाईलाई यो 12 च्याप्टरको है, 12 च्याप्टरको बेसिक मिनिङको लिस्ट हो यो। यति चाहिँ बेसिक मिनिङ हो। बेसिक मिनिङ भनेको पहिले हामीले सिकिसकेको जानिसकेको मिनिङहरू हो। यसलाई एउटा राम्रो नोट बनाउनु होला र यसलाई पनि रिभिजनको रूपमा घोक्नु होला। घोक्नै पर्ने त छैन होला सायद, जहाँसम्म लाग्छ यो जानिसक्नु भएको वर्ड हो होइन। तर यो किनभने मैले किन यो अर्थमा भनेको छु भने तपाईँले बुक सुरु गर्नुभन्दा अगाडि, ग्रामर पढ्नुभन्दा अगाडि नै यो बेसिक मिनिङ पढिसकेको हुन्छौँ। मैले चाहिँ त्यसरी पढाउँछु आफ्नो स्टुडेन्टलाई चाहिँ मैले त्यसरी पढाउँछु। सायद तपाईँहरू जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूले पनि त्यसरी नै पढ्नु भएको होला भन्ने मैले आशा गरेको छु। यसलाई चाहिँ बेसिक मिनिङको रूपमा, रिभिजन मिनिङको रूपमा लिनु होला, पहिले पढिसकेको मिनिङको रूपमा है त। ल अब हामी बुक पढ्छौँ है, बुक हेर्छौँ। ल यसको बेसिक मिनिङहरू हामीले हेऱ्यौँ, अब हामी बुक हेर्छौँ है। बुकमा के छ, थेजुङ गेउथोङ है। अब यसमा चाहिँ पहिला हामी ग्रामर हेरौँ त के छ। यो ग्रामर रो उरो छ। रो उरो भनेको द्वारा तिर मार्फत जनाउँछ, तर यहाँ चाहिँ सुदान भनेको छ नि, सुदान भनेको साधन भनेको छ, कुनै पनि साधनमा लाग्छ है, यातायातको साधनहरूमा लाग्छ यो च्याप्टरकोमा चाहिँ, र अन्य कुरामा लाग्छ लाग्ने चाहिँ, तर यो च्याप्टरमा चाहिँ साधन लाग्छ भनेको छ। अनि आश अस यस भनेको इयु, इयु भनेको कारण हो। आश असले कहिलेकाहीँ कारणको अर्थ दिन्छ, यस्तो यस्तो भएको कारणले भन्ने अर्थ जनाउँछ। यो च्याप्टरको ग्रामर यो हो है। अब अवी चाहिँ के छ भने खेउथोङ सुदान खल्लेन अवी भनेको छ। खेउथोङ सुदान भनेको यातायातको साधनसँग सम्बन्धित, माथि अघि भनिसकेँ मैले, खेउथोङ सुदान भनेको यातायातको साधन हो, खल्देन भनेको सम्बन्धित, अवी भनेको वर्ड मिनिङ यो च्याप्टरमा पढिन्छ। अर्को चाहिँ इदोङ खल्लेङ भनेको छ। इदोङ खल्लेङ भनेको आवत जावत गर्ने, चहल पहल गर्नेसँग सम्बन्धित वर्ड मिनिङ पढिन्छ। र अनि मुन्वा र छङ्बो मेन आयो यसको मुन्वा छङ्बो। मुन्वा छङ्बो चाहिँ हाङ्गोगे थेजुङ गेउथोङ पढिन्छ, कोरियाको सार्वजनिक यातायात। तपाईँलाई यसको भिडियो पनि मैले पहिले अपलोड गरेर राखिसकेको छु। आज यो जुन थेवाहरू पढ्नुभन्दा अगाडि नै मैले तपाईँलाई अझ धेरै सहज होस्, बुझ्न सहज होस् भन्ने उद्देश्यले यसको वर्ड मिनिङ प्लस यसको छङ्बो र मुनाको टोटल क्लास नै लिएर मैले भिडियो अपलोड गरिसकेको छु। त्यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर छङ्बो र मुनुवाको त्यो फोल्डरमा च्याप्टर 12 को छङ्बो र मुनुवा तपाईँले सर्च गर्नुभयो भने त्यसमा आउँछ, त्यसमा हेर्नु होला है। ल ठिक छ। अनि होइसा एस एगिकाजी अतक्कै खायो भनेको छ। होइसा एस भनेको कम्पनीबाट, एस भनेको के हो, बाट। यो ठाउँ जनाउने शब्द नाउन प्लस सिने भनेको नि नाउन हो, प्लस काजी भनेको सम्म है। ठाउँ जनाउने शब्द प्लस ठाउँ जनाउने शब्द काजी है। अनि एस भनेको बाट, एस काजी भनेको खोजेको यो नाउन प्लस एस लेख्नुहोस् अनि नाउन प्लस काजी लेख्नुहोस् है। यसको अर्थ हुन्छ देखि बाट सम्म जनाउँछ। होइसा एस सिने काजी भने होइसा भने कम्पनीबाट सिने काजी भनेको बजारसम्म अतक्के खायो। अहिले माथि एक्जाम्पलमा मिनिङमा मैले भनिसकेको छु अतक्के भने कसरी, कसरी खायो जाने। बसुरो खायो, बसुरो रो भने लागेको छ नि, रोगले के जनाउँछ अरे कुनै पनि सुदान साधनहरूमा लगाउँछ, त्यसले द्वारा जनाउँछ, बसद्वारा जाने भनेर उसले भनेको छ। कसरी जानुहुन्छ, बसद्वारा जान्छु भनेर उसले भनेको छ। ओके, अब यो च्याप्टरको आक्सुक मुख्य चाहिँ हेर्नु है त, थेजुङ ग्योथोङ इयोङे थ्यान मुतको थेदा बालसित्ता भनेको छ। थेजुङ ग्योथोङ इयोङे थ्यान भनेको छ। थेजुङ ग्योथोङ भनेको सार्वजनिक यातायात, इयोङ भनेको प्रयोग हो के प्रयोग, थेहान भनेको बारेमा हैन, बारेमा मुतको सोधेर थेदा बाल सुइत्ता भनेको जवाफ दिन सकिन्छ। अब यो मुतको थेदा बालसित्ता भनेको त प्राय सबै च्याप्टरमा लेखेको हुन्छ, बुझिहाल्नुहुन्छ। एउटा च्याप्टरमा भनेपछि मुतको सोधेर, मुत्ता भने सोध्नुभयो हैन, अनि यसमा गो लगाएपछि के हुन्छ, सोधेर भनेर जनाउँछ, यो बुझिहाल्नुहुन्छ है। अनि हेङदोङ ए इयुनु मारालसिता, हेङदोङ भनेको क्रियाकलाप, तपाईँले त्यो क्रियाकलाप गर्नुको इयु भनेको कारण चाहिँ मारालसिता भनेको भन्न सकिन्छ। त्यही ग्रामर यो आशा अस छ नि, आशा अस भने यही हो। तपाईँले के क्रियाकलाप गर्नुभयो, किन यस्तो गर्नुभयो भने त्यसको कारण छ हो। त्यो कारण बताउन चाहिँ हामीले कुन ग्रामर प्रयोग गरिन्छ? आशा अस भन्ने ग्रामर प्रयोग गरिन्छ। प्रत्येक च्याप्टरमा केही न केही ग्रामर हुन्छ नै हुन्छ, दुई दुईटा ग्रामर, थोरैमा दुईटा ग्रामर हुन्छ र त्योसँग अन्य अरू पनि ग्रामर जोडेको हुन्छ। ग्रामर चाहिँ सिक्वेन्समा आउँछ हो। त्यस कारणले गर्दा तपाईँले कुन च्याप्टरमा हामी कुन ग्रामरलाई बढी फोकस गर्दैछौँ र कुन ग्रामरलाई बढी फोकस गरेर त्यहाँ एक्जाम्पलहरू दिइरहेको छ भने बुझ्नु होला। यो च्याप्टर 12 मा चाहिँ एउटा रो उरो सुदान साधन र अर्को आशा अस भनेको यो कारण व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर प्रयोग गरेको रहेछ भनेर बुझ्नु होला है त। ल अब हामी तल जाउँ। खेउथुङ सुदान खलेन अवै भनेको छ। यी थादा चढ्नेसँग सम्बन्धित है, चढ्नेसँग यी माउल बस हो, गाउँतिर बस चढ्ने बस, लोकल बस। सिने बसु भनेको सी भनेको सहर, ने भने भित्र, सिने बस सिटीभित्र चल्ने बस। सिवे अथवा खोसक बसु भने ठुलो बस हुन्छ यो हैन, यसलाई भन्छ सी भने सट्ट सहर, सी भनेको सहर, वे भनेको बाहिर, सिवे भनेको एउटा सहरबाट अर्को सहरमा जाने, यो सहरबाट यो सहरमा जाने सिवे। र खोसक बस भने एक्सप्रेस बस भयो। ट्याक्सी भने ट्याक्सी, एल्छा भनेको ट्रेन, केटिएक्स खोसोक एल्छा भन्छ, हाई स्पिड ट्रेन भनेपछि यसलाई कोरियन ट्रेन एक्सप्रेस भन्छ, लेख्दाखेरि केटिएक्स नै लेखेको हुन्छ। अनि छियाछल भनेको छ सबवे, सबवे भनेको भूमिगत ट्रेन, लोकल ट्रेन। फिहेङ्गी हवाईजहाज, फे भनेको पानी जहाज भयो। छाजङ्ग साइकल, ओथोबाई भनेको बाइक। अहिले मैले यो सबै लिस्ट माथि बनाइसकेको छु तपाईँलाई, त्यो लिस्टबाट हेरिसक्नु भएको छ तपाईँले, तैपनि यो सरसर्ती मैले यसो जानकारी गर्नलाई मात्रै मैले भन्दैछु है। बसु छङ्गुजाङ बस स्टेसन, टर्मिनल भनेको बस पार्क भयो, जुन ठाउँबाट तपाईँ टिकट काटेर चाहिँ बाहिर जाँदै हुनुहुन्छ, जस्तो काठमाडौँको बालाजु बस पार्क भने चाहिँ तपाईँको बस टर्मिनल भयो। अनि त्यहाँबाट निस्किसकेपछि रोक्दै जाने हुन्छ नि, माछा पोखरी रोक्छ, बालाजु चोक रोक्छ, अनि उता गएपछि वनस्थली रोक्छ, ढुङ्गेधारा रोक्छ, के के रोक्छ नि, त्यो ठाउँ हुँदै गयो नि त्यो चाहिँ तपाईँको बसु छङ्गुजाङ होइन। अनि खिचायक भनेको ट्रेन स्टेसन, यो यहाँबाट स्टार्ट भयो भने यहाँ रोक्ने अनि यहाँ रोक्ने, त्यस्तो खालको जुन ठाउँमा ट्रेन रोक्छ नि, खिचा एक्सप्रेस ट्रेन रोक्छ, त्यसलाई ट्रेन स्टेसन भन्छ। छियाछलयक भनेको ट्रेन, यो भूमिगत ट्रेन स्टेसन भयो। खोङहाङ भनेको बुझिहाल्नुहुन्छ, खोङहाङ भनेको एयरपोर्ट। अतके कसरी, वन भनेको पटक टाइम्स, एक पटक, दुई पटक, तिन पटक, नम्बर पनि जनाउँछ यसले। अनि अल्मानाङ भनेको कति जति, अनि गएर खल्लिदा भने लाग्नु, थुरक भनेको ट्रक, छुम भनेको अबाउट, एक्सप्रोक्सिमेटली भन्छ, करिब भनिन्छ नि, करिब 1 घन्टा जति, करिब 20 मिनट जति भनिन्छ नि, त्यस्तो बेलामा चुम प्रयोग गरिन्छ। ल अब यो भयो खन्गिनु गतकिरी एङ्गल हाँस्यो भनेको छ, यो यसको मिनिङ त बुझिहाल्नु भएको छ तपाईँहरूले। अब तल हेर्नुहोस् त, खन्गिनु गतकिरी एङ्गल हाँस्यो भनेको छ। खङ्गिनु गतकिरी भनेको रिलेटेड कुरा, सम्बन्धित कुरा चाहिँ एक आपसमा एङ्गल हाँस्यो भनेको जोडा मिलाउनुहोस्। यहाँ भनेको छ के हो, यो के हो, यो र यो जोडा मिलाउनु पर्यो है। अब खोङहाङ भनेको छ एयरपोर्ट, अनि यक भनेको छ स्टेसन, अनि छङ्नुजाङ भनेको बस स्टेसन, यो यक भनेको ट्रेन स्टेसन हो है, यो चाहिँ ट्रेन स्टेसन। अब भन्नुहोस् त, यो प्लेन देखाएपछि हाम्रो केमा लाने होला, खोङहाङमा लाने होला। अनि गएर तपाईँको यो केटिएक्स भनेपछि ट्रेन स्टेसन एक नै, खिचालाई पनि एक नै भन्छ, यो छियाछललाई पनि एक नै भन्छ, छियाछल एकै हो अनि खिचा एक नै हो। अनि एउटा बस हो, छङ्नु बस देखायो, बसलाई चाहिँ बस छङ्नुजाङ भनेको बस स्टेसन, छङ्नुजाङ हुन्छ यसको प्रोनाउन्सिएसन है, छङ्न्युजाङ, प्रोनाउन्सिएसन छङ्नुजाङ हुन्छ, छङ्नुजाङ भनेको बस स्टेसन। ल यति बुझ्नुभयो है। ल अब हामी जाउँ ग्रामर 1। यो ग्रामरमा चाहिँ त रो उरो जनाउँछ। रो उरो भनेको कुनै पनि साधनमा, कुनै पनि साधन जनाउने शब्दमा प्रयोग हुन्छ। नाउनमा थाछिम छ भने, थाछिम भए कुरो, नाउनमा थाछिम नभए रो लाग्छ, तर र फाच्छिम भए र नहटाइकन रो नै लाग्छ। कुनै पनि साधन जनाउने शब्दमा प्रयोग गरिन्छ। अनि रो र उरोको अर्थ चाहिँ द्वारा हुन्छ। यसको अर्थ चाहिँ अर्थ द्वारा भन्ने हुन्छ है। कुनै पनि साधन, यातायातको साधन, आज यो च्याप्टरमा चाहिँ यातायातको साधन सम्बन्धी पढ्ने भएकोले त्यसैमा लगाएको छ। यातायातको साधनमा यो रो उरो लेखिन्छ। फाच्छिम छ भने फाच्छिम भए उरो लाग्छ, फाच्छिम नभए रो लाग्छ। तर र फाच्छिम भए चाहिँ रो, र नहटाइकन रो नै लाग्छ। र यसको अर्थ के दिन्छ भने द्वारा दिन्छ, यो चिजद्वारा हैन, साइकलद्वारा, ओथोबाईद्वारा हैन, त्यस्तो अर्थमा लाग्छ है। अनि यो चाहिँ नर्मल्ली ठाउँतिर दायाँ बायाँतिर पनि लाग्छ, तर यो च्याप्टरमा चाहिँ साधनमा लाग्ने भएकोले हामीले त्यसलाई बढी फोकस गर्छौँ। अर्को च्याप्टरमा फेरि ठाउँतिर, डिरेक्सनतिर, फाङ्याङतिर लाग्ने पनि छ, त्यो पनि पढिन्छ है। अब यहीँ लेखेको थिएँ फाच्छिम भई उरो लगाउनुहोस्, फाच्छिम नभए अथवा र फाच्छिम भई रो लगाउनुहोस् भनेको छ यसको अर्थ है। यी थुरक उरो भनेको छ, थुरक उरो भनेको ट्रकद्वारा भनेको। अनि यो फाच्छिम छ नि त, थुरकमा ग फाच्छिमहरू उरो लाग्यो, फाच्छिम नभए अथवा र फाच्छिम भए भनेको छ। खिछामा फाच्छिम छैन नि, त्यही भएर खिछारो लाग्यो छ। छियाछलमा र फाच्छिम छ अनि छियाछल्लो भनेको छ, छियाछल्लो लाग्यो। छियाछलमा र फाच्छिम भएकोले फाच्छिम भएपछि उरो भनेकोले हेर यहाँ यो छियाछल उरो यस्तो लाग्दैन है। फाच्छिम र छ भने चाहिँ रो नै लाग्छ, र नहटाइकन। अनि यता छ यस काजी भनेको चाहिँ देखि, अनि काजी भनेको चाहिँ हामीले सम्म, यो पनि यहाँदेखि यहाँसम्म भने ठाउँ जनाउने शब्दको पछाडि नै लाग्छ यसमा पनि है। यो चाहिँ ठाउँ जनाउने शब्द जस्तै हेर्नु त्यहाँ के भनेको छ, एगी यस याक्कु काजी अल्माना खल्ले। एगी यस, एगी भनेको ठाउँ भयो, याक्कुक भनेको ठाउँ भयो, यहाँदेखि भनेको एगी यस नेपाल यस, नेपाल ठाउँ बनी नेपाल यस हाङ्गुक काजी, हाङ्गुक भनेको के हो कोरिया, काजी भनेको सम्म, अल्माना खल्ले कति समय लाग्छ त्यसरी भने पनि पाइयो। अनि एगी यस याक्कु काजी यहाँबाट मेडिकलसम्म कति लाग्छ भन्दाखेरि यहाँ सिपोबुन चोङ खल्ले, सिपोबुन चोङ खल्ले भनेको अराउन्ड 15 मिनट जति लाग्छ भनेर भनेको छ। यस काजी भनेको देखिबाट सम्म है त। अब यता एक्जाम्पल हेरौँ, एगी काजी माउल बसोरो वासयो भन्छ। एगी काजी भने यहाँसम्म कसरी आउनुभयो त, माउल बसोरो वासयो, माउल बसु भनेको गाउँतिर चल्ने बसद्वारा आए भनेको। अर्को छ होइसा एसा छिया छल्लो खायो। अनि अर्को छ होइसा ए छिया छल्लो खायो। होइसा ए भनेको कम्पनीमा, छिया छल्लो भनेको ट्रेनद्वारा, खायो भनेको जान्छु। अब यो ठाउँको पछाडि किन ए लागेको छ भन्नुला भने त्यो ठाउँको पछाडि ए लाग्छ, तर त्यो ए भन्दा पछाडि चाहिँ खाँदा ओदा इत्ता अप्ता भर लाग्नुपर्छ क्या। त्यही भएर होइसा ए खायो भनेको कम्पनी जान्छु, के द्वारा जान्छु त छिया छल्लो ट्रेनद्वारा जान्छु भनेर भन्नु पर्यो है। हामीले आज सिकेको के हो, यो रो रो सिकेको नि। माउल बसुमा फाच्छिम नभएर रो लाग्यो, छिया छलमा र फाच्छिम भएर रो लाग्यो, छिया होइसा ए छिया छल्लो खायो, कम्पनीमा ट्रेनद्वारा जान्छु। हाङ्गुक एस छुङ्गो काजी अथक्के खासयो। हाङ्गुक एस भनेको कोरियाबाट, छुङ्गो काजी भनेको चाइनासम्म, अतक्के खासयो कसरी जानुभयो, फेरो खासयो, फे भनेको पानी जहाज, द्वारा खासयो हैन, द्वारा भनेको के हो त रो भयो हो। यस काजी चाहिँ के हो, देखिबाट सम्म भयो, कोरियाबाट चाइनासम्म अथकै खासयो, फेरो खासयो, पानी जहाजद्वारा गएँ। ओके, त्यसरी हामीले यसलाई रो रो लगाउनु पर्यो है त। ल अब तल हेरौँ है त। फोगिवा खाच्ची थेवारु वानसँग हाँस्यो भनेको छ। फोगिवा खाच्ची भनेको एक्जाम्पल जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, होइसाए अथके वायो, कम्पनीमा कसरी आउनुहुन्छ, ओथो बाहिरो वायो। ओथो बाई भनेको चाहिँ तपाईँको साधन भयो, रो रो भनेको द्वारातिर मार्फत भयो, अनि यहाँ चाहिँ वायो भनेको आउँछु भयो है। अब हामीलाई यो ओथोबाई जस्तै यहाँ हेर्नुहोस् के छ, यो छाजङ्ग हो कि न, छाजङ्ग हो भने हामीले के भन्नु पर्यो, छाजङ्ग, छाजङ्ग, यो न र ग आयो भने ङ सानो छ, छाजङ्ग है।
सिजाङे अथके खायो, सिजाङ भनेको बजारमा कसरी जानुहुन्छ? साइकलद्वारा जान्छु भन्नु पर्यो। द्वारा कसरी लेख्ने त? छाजङ्गरो लेख्नुहोस्, छाजङ्गरो साइकलद्वारा सिजाङे खायो, सिजाङे खायो, साइकलद्वारा बजारमा जान्छु भनेर लेख्नु पर्यो। अब दुईमा हेर्नुहोस् त, छिबे अतखे वायो, छिब भने घरमा कसरी आउनुहुन्छ? यो के हो? यो बसु हो नि। अब माउल बसु लेखिदिनुहोस् न, माउल बसु लेख्नुहोस्। अनि के लेख्नु पर्यो? रो लेख्नु पर्यो, माउल बसु रो अनि वायो भनेर यसरी लेख्नु, माउल बसु रो वायो भनेर लेख्नु है त। अनि खोङहाङे अतके खासयो, खोङहाङ भनेको थाहा छ नि, एयरपोर्ट। खोङहाङ भनेको के हो? एयरपोर्ट मा कसरी जानुहुन्छ? यो ट्रेन हो, छियाछल, छिहाछल। अब के लाग्छ भन्नुहोस् त, यहाँ छियाछलमा र फाछिम छ नि, फाछिम भएपछि मैले तपाईँलाई के भने प्राथमिक माथि उरो भनेको थिएँ होइन। अब उरो लाग्छ त्यसमा? उरो लाग्दैन नि। किन लाग्दैन भन्नुला भने यसमा र फाछिम भएकोले हामीले रो नै लाग्छ। छिया छल्लो खासयो भनेर लेख्नु पाइन्छ। छिया छल्लो खासयो भनेको ट्रेनद्वारा गएँ भनेर लेख्नु है। अनि हाङ्गुगे अथके वासयो, कोरियामा कसरी आउनुभयो? यो के हो? यो फे हो कि फिएङ्गी हो? फे हो कि फिएङ्गी हो? यो भन्नुहोस् त, फिएङ्गी हो कि फे हो? यो फे हो होइन, यो फिएङ्गी हो। फिएङ्गी रो भन्नु पर्यो, फिएङ्गी रो वासयो भनेर भनिदिनुहोस् यसरी। प्लेनद्वारा आएँ है। अब चाइनाबाट छुङ्गुक एस हाङ्गुक काजी, इल्बोन एस हाङ्गुक काजी। इल्बोन जापानबाट कोरिया गए पनि चाइनाबाट कोरिया गए पनि पानी जहाजबाट पनि जान मिल्छ के, त्यही भएर। तर यहाँ चाहिँ यो चित्र अनुसार चाहिँ फिएङ्गी हो, तर हामीले फेरो वासयो भन्नुभयो भने चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले भने पानी जहाजबाट आएँ भनेको रहेछ भनेर बुझ्नु पर्यो। अब हामी त पानी जहाजबाट जाने सम्भव छैन, तर पनि यहाँ लेखेको आधारमा चाहिँ फिएङ्गी रो वासयो भनेर भन्नु पर्यो है। ल, यो बुझ्नुभयो। अब तल चाहिँ हामीले एस काजीवाला पनि हामीले प्रयोग गर्नुपर्छ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ सुसे हो। फोगिवा खाची भनेको एक्जाम्पल जस्तै मुन्जाङ भनेको यस्तो खालको वाक्य चाहिँ सुसे हो लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त के भनेको छ, केटिएक्स भनेको छ, कहाँबाट स्टार्टिङ कहाँबाट हो? सौलबाट कहाँ पुग्ने? बुसान पुग्ने। कति घन्टा लाग्छ? थोसिगान सासीपुन लाग्छ हैन। अब सौल एस भनेको सौलबाट, ए सौल एस बुसान काजी भनेको बुसानसम्म के द्वारा? केटिएक्स हो है, केटिएक्स रो भनेर यहीँ लेखेको छ, केटिएक्स रो कति घन्टा लाग्छ त? थोसिगान सासीपुन खल्लै भनेको छ, थोसिगान सासीपुन यहाँ लेखेको छ। यो भनेको एक्जाम्पल है। अब यो छ सौल एस भनेको होइसा एस भने होइसा एस, होइसा एस। अब यहाँ बुसान काजी भने यसलाई लेखेको छ नि यहाँ। अब हामीले के भन्नु पर्यो? खिसुक्सा काजी भन्नुहोस्, खिसुक्सा काजी भन्नुहोस्। अनि थोसिगान सासीपुन भनेको यहाँ लेखाएको छ नि, थोसिगान सासीपुन। अब हामीले के भन्नु पर्यो त? सिबोबुन भन्नु पर्यो होइन, सिबोबुन। अनि के भन्नु पर्यो यहाँ? खल्लिदा भन्ने शब्द छ नि, अब हामीले पनि खल्लेयो भन्नु पर्यो, खल्लेयो भन्नु पर्यो, यसरी लगाउनु पर्यो। होइसा एस खिसुक्सा काजी, होइसा एस खिसुक्सा काजी सिबोबुन खल्लेयो भनेको छ नि। अब 15 मिनट लाग्छ भनेर भन्नु यसरी भन्न पाइयो। तर अब हामीले के भन्नु पर्यो भन्नुला भने यसलाई यो के दिएको छ यहाँ? साइकल दिएको छ नि। अब छाजङ्गरो भन्नुभयो भने के हुन्छ? छाजङ्गरो सिबोबुन खल्यायो यसरी भने पनि हुन्छ। होइसा एस किसुक्साकाजी सिबोबुन खल्ल्यायो भन्यो भने चाहिँ कम्पनीबाट होस्टेलसम्म 15 मिनट लाग्छ भन्ने जनाउँछ है। अब यो 15 मिनट लाग्छलाई हटाइदिउँ। अब के द्वारा 15 मिनट लाग्छ त? हिँडेर 15 मिनट लाग्छ कि साइकलबाट लाग्छ कि अटो बाइकबाट लाग्छ कि केबाट लाग्छ भन्दाखेरि चाहिँ अब हामीले के लेख्नु पर्यो यहाँ? ए छाजङ्ग भनेको छ नि, होइसा एस किसुक्साकाजी छाजङ्गरो सिबोबुन खल्यायो। कति टाइम लाग्छ? जस्तो यहाँबाट चितवनबाट काठमाडौँसम्म 5 घन्टा लाग्छ भनेर मैले भने, चितवन एस काठमाडौँ काजी थासा सिगान खल्यायो भनेर मैले भने। अब के द्वारा भन्नु पर्यो? हिँडेर, साइकलमा, ओथोबाईमा, गाडीमा, केमा? अब त्यो भनिदिनु पर्यो। हो, यहाँ चाहिँ के भनेको छ त? छाजङ्गरो साइकलद्वारा चाहिँ 15 मिनट लाग्छ भनेर लेख्नु पर्यो। अब यो प्लेन हो नि है। हाङ्गुक थेगुक, अब हाङ्गुक भने कोरिया होइन, हाङ्गुक एस भन्नुभयो है त। ल, हाङ्गुक के भन्नु पर्यो? थेगुक भन्नु पर्यो हैन। थेगुक अनि के हुन्छ? काजी। कोरियाबाट थाइल्यान्डसम्म के द्वारा भन्ने त? अब फिहेङ्गिरो भन्ने ल यसमा फिहेङ्गिरो कति मिनट लाग्छ त भन्नुहोस् त? कति घन्टा लाग्छ? मिनट हो र घन्टा हो यहाँ त? थासा सिगान फान रहेछ, थासा सिगान फान खल्लेयो यसरी भनिदिनु है त। हाङ्गुक एस लेख्नुहोस्, थेगुक काजी लेख्नुहोस्, फिहेङ्गी रो लेखिदिनुहोस् अनि थासा सिगान फान भनेको 5.5 घन्टा लाग्छ भनेर लेखिदिनुहोस्। ल अब अर्को हेर्नुहोस् त, यो के हो? यो ट्याक्सी हो नि। अब छिप फेङ्गोन, अब घरबाट छिबेस फेङ्गोन काजी इसिपुन खल्ल्यायो। हस्पिटलबाट घरसम्म अथवा घरबाट हस्पिटलसम्म 20 मिनट लाग्छ, तर केमा? ट्याक्सीमा, ट्याक्सी रो है त। ल के भन्नु पर्यो? छिबेस फेङ्गोन, फेङ्गोन के त? काजी है, के द्वारा? ट्याक्सीद्वारा, ट्याक्सी रो कति समय लाग्छ? इसिपुन, इसिपुन खल्ल्यायो यसरी लेख्नु पर्यो है त। ए छिबेस फेङ्गोन काजी ट्याक्सी रो इसिपुन खल्ल्यायो। घरबाट हस्पिटलसम्म चाहिँ ट्याक्सीमा 20 मिनट लाग्छ। अब होइसा हेर्नुहोस् त, अनि सिने, होइसा भनेको कम्पनीबाट कहाँ त? सिने भनेको बजारमा कति समय लाग्छ? इसिपुन के द्वारा? बसद्वारा। अब तपाईँले कसरी लेख्नु पर्यो भने होइसा एस सिने काजी बसुरो सामसिपुन चुम, चुम लेख्ने पनि पाइन्छ, चुम खल्ल्यायो यसरी लेख्नु पनि पाइन्छ है, चुम लेख्नु पनि पाइन्छ है। होइसा एस सिनेकाजी बसुरो सामसिपुन चुम खल्ल्यायो, करिब 30 मिनट जति लाग्छ भन्ने प्रसङ्गमा चुम प्रयोग गर्न पनि सकिन्छ। ल यसरी यो चाहिँ तपाईँले एक्स्ट्रा अरू पनि बनाउन सक्नुहुन्छ। यहीँ यो चाडा मात्रै बनाउनु होइन, अरू पनि लेख्नुहोस् न, ठाउँको नाम लेख्नुहोस्, उच्छेगुक लेख्नुहोस्, यहाँ छुइसो लेख्नुहोस्, यहाँ 20 मिनट ठाउँमा 10 मिनट लेख्नुहोस्, अनि साइकल लेख्नुहोस् अथवा ओथोबाइक लेख्नुहोस्, सुकुता लेख्नुहोस्, जे लेख्ने पनि हुन्छ है त। ल अब हामी जाउँ थेवा वान। थेवा वानमा चाहिँ के सम्बन्धी छ भने यो माधु र छिन्सु भन्ने मान्छेको कन्भर्सेसन छ। माधुले के भनेको छ भने नेइल खोङ्गाङे खाया देयो, ऊ भोलि कहाँ जानुपर्ने रहेछ? एयरपोर्टमा जानुपर्ने रहेछ। एयरपोर्ट खाया देयो भनेको जानुपर्छ। नेइल खोङ्गाङे खाया देयो, भोलि एयरपोर्ट जानुपर्छ। होइसा यस कम्पनीबाट खोङ्गाङकाजी भनेको एयरपोर्टसम्म अतक्के खायो कसरी जाने भनेर सोध्यो। ऊ घर आउनु लागेको छ नि त, कम्पनी छोडेर अथवा बिदामा नेपाल आउनु लागेको छ, घर आउनु लागेको छ। उसले सोध्यो नेइल खोङ्गाङे खाया देयो, भोलि म एयरपोर्ट जानुपर्ने थियो। होइसा यस खोङ्गाङकाजी कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भनेर सोध्यो। अनि छिन्सुले के भन्यो, बस र खायो, यी बसद्वारा जानुहोस् न भनेर। यो एयरपोर्ट लाग्ने बस हो है, एयरपोर्टमा यो एयरपोर्टबाट सिटी, सिटी टु एयरपोर्ट मात्रै जाने बस हो यो, अन्त जाँदैन होइन। बस र खायो भने बसद्वारा जानुहोस् न भन्यो। माधुले भन्यो मेप्पन बस लोक थाया दियो, मेप्पन बस हो कति नम्बर बस चढ्ने भन्यो है। मेप्पनको अर्थ हुन्छ कति नम्बर, कति नम्बर, कति नम्बर बस चढ्ने भन्यो। होइसा आप बस छङ्नुजाङ एस कम्पनी अगाडिको, तिम्रो कम्पनी अगाडिकै बस छङ्नुजाङ भनेको बस स्टेसनबाट फेकबन बसुल थासे हो, कति नम्बरको बस चढ्ने? 100 नम्बर फेकबन। अब यो फेकबन भनेको चाहिँ हेर यो नम्बर छ नि, यो नम्बर भनेको गाडीको रजिस्टर गरेको नम्बर हो, यो नम्बर भनेको होइन। हेर यहाँनिर चाहिँ गाडीको रुट नम्बर हुन्छ, यसमा चाहिँ 100 नम्बर, यसमा चाहिँ युक्छन सिभिल बन छ होइन, 6011 भनेको छ, 6011 नम्बर छ यसको चाहिँ। तर हामी यहाँ चाहिँ के भनेको छ भने फेकबन हो, यस्तो खालको नम्बर चाहिँ यहाँ आउँछ नम्बर, त्यो नम्बरको गाडी चढ्नुहोस् भने कति नम्बर बस चढ्ने रहेछ? फेकबन बसहरू थासे हो। कहाँबाट? कम्पनी अगाडिको बस स्टेसनबाट। होइसा आप बस छङ्नुजाङ छ, कम्पनी अगाडिको बस स्टेसनबाट फेकबन बस चढ्नुहोस् है, 100 नम्बर बस चढ्नुहोस्। अनि माधुले भने खोङहाङकाजी बसहरू अल्माना खल्ले हो। ओहो, खोङहाङसम्म एयरपोर्टसम्म बसहरू बसद्वारा अल्माना खल्ले हो, कति समय लाग्छ भनेर सोध्यो। उसले के भन्यो? हानसिगान चुम खल्ले हो, हानसिगान चुम भनेको जति, हानसिगान चुम खल्ले हो, 1 घन्टा जति लाग्छ भनेर उसले भन्यो है त।
अब हेर्नुहोस् त, यो चुमले चाहिँ के जनाउँछ भने जति, अराउन्ड करिब भनिन्छ नि, करिब 1 घन्टा, करिब 20 मिनट भनिन्छ नि, त्यस्तो अर्थ लाग्छ। जस्तो अब यहाँ हेर्नुहोस् त, मादोसिनुन खोङहाङकाजी अथके खालको, मादोसी चाहिँ खोङहाङकाजी, मादो चाहिँ खोङहाङसम्म कसरी जान लागेको छ? मादोसिनुन खोङहाङकाजी बसरो खालको हो। यति लेख्नु पर्छ तपाईँले। मादोसिनुन खोङहाङकाजी अतकेको ठाउँमा बसरो लेखिदिनुहोस् न, बसुरो खालको हो, बसद्वारा जानेछ। होइसा एस खोङाङकाजी बसरो अल्माना खल्लै हो। होइसा एस खोङाङकाजी बसरो यो अल्माना भनेको ठाउँमा हानसिगान चुम मात्रै लेखेको हुन्छ, हानसिगान चुम खल्लै हो। हानसिगान चुम भनेको 1 घन्टा जति लाग्छ भनेर तपाईँले लेख्नु पर्यो है त। ल, यसको ट्र्याक 83 यो नि हामीले सुनौ, लिसनिङ सुनौ, अनि त्यसपछि हामी तल जाउँ है त।
내일 공항에 가야 돼요.
नेइल खोङाङे खायादेयो, भोलि एयरपोर्टमा जानुपर्छ।
회사에서 공항까지 어떻게 가요?
होइसा एस खोङाङकाजी अथके खायो, कम्पनीबाट खोङाङ भनेको एयरपोर्टसम्म अथके खायो, कसरी जाने?
버스로 가요.
बसरो खायो, बसद्वारा जानुहोस्।
몇 번 버스를 타야 돼요?
मेप्पन बसरो थायादेयो, मेप्पन बसो भनेको कति नम्बरको बस, थायादेयो भनेको चढ्नुपर्छ, थादा भनेको चढ्नु, थायादेयो चढ्नुपर्छ।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
होइसा आफ बसु छङ्नुजाङ एस, कम्पनी अगाडिको बसु छङ्नुजाङ भनेको बस स्टेसनबाट चाहिँ फेकबन बसरो थासेयो, 100 नम्बरको बस चढ्नुहोस्।
공항까지 버스로 얼마나 걸려요?
खोङाङकाजी एयरपोर्टसम्म बसरो बसद्वारा अल्माना खल्ल्यायो कति समय लाग्छ?
1시간쯤 걸려요.
हानसिगान चुम खल्ल्यायो 1 घन्टा जति लाग्छ। ल हेर्नुहोस् त, यो थेवामा हामीले माथि पढेकै ग्रामरहरू युज गरेको छ। जस्तो एसकाजी, एसकाजी भनेको एस यो ठाउँ भयो, यो खोङाङ भनेको नि ठाउँ भयो, ठाउँ जनाउने शब्द प्लस एस, ठाउँ जनाउने शब्द प्लस काजी है, यही ग्रामर लगायो। बसुरो रो रो भनेको द्वारा, त्यही माथि ग्रामर लगायो। अनि अब एस भन्ने भइहाल्यो। अनि अब यहाँ खोङाङ काजी, खोङाङ एयरपोर्टसम्म बसुरो बसद्वारा अल्माना खल्ल्यायो कति समय लाग्छ। अब यहाँ लेखेको जति पनि वर्ड मिनिङ छ नि, त्यो वर्ड मिनिङलाई मैले बेसिकको लिस्टमा सुरुमा राखिसकेँ, त्यहाँबाट नोट बनाएर तपाईँले तयारी गर्नुहोला। जस्तो खोङाङ भनेको छ, खायादेऊ भनेको चाहिँ जानुपर्छ भनेको हो नि, खादा भनेको जानु, खादाको भिएसटीमा आ साउन्ड आयो, आ आइसी आ या थे, आ आइसी के हुन्छ, आ या थेयो हुन्छ हैन, नु पर्छ। अब यो दुईटा कमन लिएर एउटा खा गर्नुहोस्, अनि खाया थेयो भनेको जानुपर्छ भन्ने आउँछ, जानुपर्छ। अब यहाँ चाहिँ थादाको थाया देयो भनेको चढ्नुपर्छ। मेप्पन बसुल थाया देयो, कति नम्बर बस चढ्नुपर्छ भनेको छ। कुनै पनि भरमा आया अया एया देयो लगायो भने त्यसले नुपर्छ भन्ने अर्थ दिन्छ भनेर बुझिदिनु होला है त। ल यो तयारी गर्नु होला, गऱ्यौँ हामीले। अब छेसिथेन, छेसिथेन फेउनु हरेङ हाय थेवाए फोसे हो। छेसिथेन भनेको यहाँ सङ्केत गरेको कुरा छ नि, यो सङ्केत गरेको कुरालाई प्रयोग गरेर यस्तो खालको कन्भर्सेसन भनेको थेवा चाहिँ बनाउनुहोस् भनेको छैन। सिने भनेको छ, बसु भनेको छ, इसिपुन भनेको छ, त्यो उसले दिएको हो किताबमा होइन। अब यहाँ उच्छेगोक र ओथोबाई र ओबुन चाहिँ हामीले बनाउनु पर्ने हो। सिने ए अतके खायो भनेको छ, यो सिने भन्ने शब्द राखेको छ नि यहाँ, यो सिने भन्ने शब्द राखेकोले सिने अतके खायो, बजारमा कसरी जाने भनेको छ। अनि बसु यहाँ राखेको छ, बसुरो खायो, बसद्वारा जानुहोस् भनेको छ। अनि सिने एस बसुरो सरी, अनि सिने काजी भनेको बजारसम्म बसुरो भने बसद्वारा अल्माना खल्लयो भनेको छ। अल्माना भने कति जति खल्लयो लाग्छ, कति लाग्छ भनेर सोधेको छ। अनि यो 20लाई हेर्नु त इसिपुन चोम खल्लयो भनेको छ, 20 मिनट जति लाग्छ भनेर भनेको छ। हो, अब हाम्रो काम चाहिँ के हो भन्नुला भने यो सिनेको ठाउँमा छ नि, यो बसुको ठाउँमा, सिनेको ठाउँमा, बसुको ठाउँमा र इसिपुनको सट्टामा हामीले यो उच्छेगुक लाने। अब भन्नुहोस् त यहाँ के भन्ने, उच्छेगोक, उच्छेगोक अनि ए अतके खायो यसरी लेख्ने हो। उच्छेगोक अतके खायो, उच्छेगोकमा कसरी जाने। अब यहाँ बस भएर बसुरो भनेको छ नि, मैले चाहिँ के लेख्नु पर्यो यहाँ, ओथो बाहिर लेख्नु पर्यो, ओथो बाहिरो भन, ओथो बाहिरो खायो भनेर लेख्ने, त्यसको ठाउँमा ओथो बाहिर लेख्ने। अनि सिने काजी बसुरो भनेको छ। यो सिने काजी बसुरो भन्ने ठाउँमा उच्छेको काजी ओथो बाहिरो भन्नु पर्यो। के भन्नु पर्यो? उच्छेको काजी, उच्छेको काजी, उच्छेको काजी बसुरो भन्ने ठाउँमा चाहिँ हामीले ओथो बाहिरो भन्नु पर्यो। ओथो बाहिरो, ओथो बाहिरो अलमाना खल्लयो भन्ने सेम त्यही लेख्ने हो है। लाक अफिससम्म बाइकद्वारा अलमाना खल्लयो ए लेख्नुहोस्। अनि इसिपुन दिएको थियो नि उसले, अब हामीले चाहिँ के भन्नु पर्यो? ओबुन भन्नु पर्यो। ओबुन, ओबुन खल्ले, ओबुन चुम भन्नुहोस् न, चुम भनेको जति भन्ने बुझिन्छ, खल्ले यसरी भन्नु पर्यो। ओबुन चुम खल्ले 5 मिनट जति लाग्छ भनेर हामीले लेख्नु पर्यो। अब यहीँ दिएको यो दुईटा एक्जाम्पल मात्रै बनाउनु होइन, तपाईँले अन्य अरू अरू एक्जाम्पल पनि बनाउन सक्नुहुन्छ, अरू धेरै एक्जाम्पल बनाउनु। यस्तो खालको जति तपाईँले यस्तो खालको थेवा बनाउनु भयो नि त्यति तपाईँले के बुझ्नुहुन्छ भने एस र काजी बुझ्नुहुन्छ, अनि रो उरो बुझ्नुहुन्छ, अनि कति समय लाग्छ भन्ने कुरा चाहिँ यति मिनट उति मिनट यति घन्टा भनेर भन्न सक्नुपर्छ। तपाईँहरूले यो दिनुभयो नि, मैले यो दिएँ नि होइन, अनि यो बनाउनु भयो सक्यो फिनिस, यति होइन। यति गऱ्यो भने तपाईँ इम्प्रुभ हुँदै हुँदैन, अरू जान्दै जानिँदैन होइन। किताब पल्टाउँदा किताबको कुरो मात्रै जान्ने, किताब पल्टाएपछि तपाईँले केही बोल्नै सक्नुहुन्न। त्यस कारणले गर्दा त्यसलाई प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, अरू केही छैन विकल्प। प्र्याक्टिस गर्ने हो भने तपाईँले सक्नुहुन्छ। यस्तो खालको अरू बनाउनुहोस्। अब उच्छेको ठाउँमा के लेख्नुहोस्? ल सिक्ताङ लेख्नुहोस्, ओथोबाई ठाउँमा छाजङ्ग लेख्नुहोस्, अनि ओबुन भन्ने ठाउँमा सिप्पुन लेख्नुहोस् अथवा हान्सिगान लेख्नुहोस्। अब के भने सिने अतके खायो भन्ने ठाउँमा सिक्ताङे अतके खायो लेख्नुहोस्, अनि छाजङ्गरो खायो साइकलद्वारा जानुहोस् भन्ने, अनि सिक्ताङ काजी छाजङ्गरो अलमाना खल्लयो रेस्टुरेन्टसम्म साइकलद्वारा कति समय लाग्छ भन्दाखेरि, अनि इसिपुन भन्ने ठाउँमा सामसिपुन भनिदिनुहोस् होइन, अथवा हान्सिगान भनिदिनुहोस्। त्यसरी तपाईँले 5-7वटा बनाउनु पर्छ क्या। बनाउने टाइम एक्जामभन्दा अगाडि चाहिँ तपाईँको काम भनेको पढ्ने प्र्याक्टिस गर्ने मात्रै हो। त्यो एक्जामको 50 मिनटभित्र तपाईँले जे गर्नुहुन्छ नि त्यसलाई राम्रो गर्नको लागि चाहिँ अहिले यति महिना वर्ष वर्षौँ महिना लाएर तपाईँ पढ्दै हुनुहुन्छ नि, त्यो बेलामा तपाईँ अल्छी गर्नुभयो भने यो 50 मिनटको इम्पोर्टेन्ट हामीले 50 मिनटमा हामीले राम्रो गर्न सक्दैनौँ। 50 मिनट राम्रो गर्नको लागि अहिले राम्रो गर्नुपर्छ। तपाईँले अहिले जतिसुकै राम्रो गर्नुहोस्, तर 50 मिनट राम्रो गर्नु भएन भने पनि फेरि हुँदैन हो। 50 मिनट राम्रो गर्ने र अहिले पनि राम्रो गर्ने, राम्रो राम्रो राम्रो, अलवेज राम्रो, त्यसो गर्नुभयो भने अवश्य पनि हामी सक्सेस पाइन्छ है त। तपाईँलाई म यो सजेसन दिएँ। यसमा के सम्बन्धी वर्ड मिनिङ छ भने इदोङ ख्वाल्याङ अवै भनेको छ। इदोङ भनेको मुभमेन्ट भनेको छ नि, आवत जावत गर्ने है, चहल पहल गर्नेसँग सम्बन्धित वर्ड मिनिङ बारेमा पढिन्छ। जस्तो थागो खादा, यो गाडी चढेर गएको देखाएको छ। थागो भनेको थादा भनेको चढ्नु, थागो खादा भनेको चढेर जानु, चढेर जानु। थागो ओदा भनेको, थादा भनेको थाहा छ नि तपाईँलाई, थादा भनेको चढ्नु, थागो ओदा, थागो ओदा भनेको चढेर, ओदा भनेको आउनु। खर खादा भनेको छ, खर खादा भने हिँडेर जानु, यसरी हिँडेर गएको देखाएको छ, खर खादा हिँडेर जानु। अनि खर ओदा भनेको, ओदा भनेको आउनु, खादा जानु, त्यसरी बुझ्नु होला। ओदा भनेको आउनु, खर ओदा हिँडेर आउनु है। अनि तल छ नेरिदा भनेको छ, नेरिदा भनेको चाहिँ तपाईँको ओर्लनु, गाडीबाट तल झरेको छ नि, नेरिदा भनेको ओर्लनु। अनि अर्को छ खारा थादा अथवा वान्सोङ हादा भनेको छ। खारा थादा, यो खारा भनेको चाहिँ चेन्ज गर्नु हो कि, खारा थादा भनेको चढ्नु हो नि। गाडीहरू अब बसहरू होइन, कुनै ट्रेनहरू हामीले एक्सचेन्ज गरेर चढ्छौँ नि है, घरबाट आउँछौँ एउटा गाउँको बसमा, माहौल बसमा, अनि त्यहाँबाट फेरि हामी बजारमा झरेर अर्को गाडीमा चढेर जान्छौँ, हो त्यसलाई खारा थादा भन्छ। यो थादा भनेको चढ्नु भयो। खारा थादा र वान्सोङ हादा भनेको चाहिँ सिमिलर मिनिङ हो, यो फिस्तान माल हो है। यो चाहिँ तपाईँले याद गर्नु होला है। यो फिस्तान माल चाहिँ तपाईँको एक्जाममा आउन सक्छ, यो सिमिलर वर्ड हो खारा थादा र वान्सोङ हादा। छिनादा भनेको छ नि, छिनादा भनेको कट्नु, पार गर्नु, पास हुनु, पार गर्नु। खत्ता भनेको छ, खत्ता भनेको हिँड्नु भनेको छ यसमा, यो च्याप्टर चाहिँ खत्ता हिँड्नु भनेको छ, तर खत्ताको अर्को मिनिङ पनि लाग्छ यसमा चाहिँ हिँड्नु भन्ने अर्थ लाग्छ भने, तर खत्ता भनेको अर्को के हुन्छ, जम्मा गर्नु भन्ने जनाउँछ है, जम्मा गर्नु अथवा उठाउनु। पाल्लेरुल खत्ता भन्यो भने पाल्ले भनेको धोएर सुकाएको कपडा उठाउनु भन्ने अर्थ लाग्छ, पाल्लेरुल खत्ता है, पाल्लेरुल खत्ता भनेको लुगा उठाउनु भन्ने अर्थ लाग्छ खत्ता भनेको। तर यहाँ चाहिँ यो किताबमा यहाँ चाहिँ यसको अर्थ चाहिँ यहाँ चाहिँ हिँड्नु हो है। अनि अर्को हेर्नुहोस् त, यहाँ छुलगुन सिगान भनेको छ। छुलगुन सिगान भने काममा जाने समय, छुलगुन, छुलबाल भने थाहा छ, छुलबाल, छुलबाल हादा भने के हो? प्रस्थान गर्नु। अनि खुन्मु भने थाहा छ, खुन्मु, खुन्मु भनेको के हो? काम हो है। अब छुलबालको छुल र खुन्मुको खुन बनाएर छुलगुन बनाएको काममा प्रस्थान गर्नु भन्न खोजेको। अब छुलगुन सिगान भने काममा प्रस्थान गर्ने समय, काममा जाने समय। थोइगुन सिगान, थोए, थोए भनेको थाहा छ, थोए भनेको छुट्नु, थोएगुन भनेको काम, कामबाट छुट्ने समय, थोइगुन सिगान भनेको कामबाट फर्कने समय। अब त्यो छुलगुनको छुल र थोइगुनको थोइ बनाएर छुल थोइगुन सिगान भन्यो भने काममा जाने र कामबाट फर्कने समय भनेर बुझ्न सकिन्छ। अर्को छ छागा माकिदा छ, छागा माकिदा भनेको गाडी जाम हुनु, छागा माकिदा भनेको गाडी जाम हुनु है। अब यतापट्टि हेर्नुहोस् त, खाकाप्ता, खाकाप्ता भनेको नजिक, मल्ला भनेको टाढा, यो तपाईँको फान्देमाला आउन सक्छ। अनि नुत्ता भनेको ढिलो, मियान हादा भनेको सरी, माफ माग्नु है, मियान हादा भनेको चाहिँ सरी भन्नु, नुत्ता भनेको चाहिँ ढिलो है, नुत्ता भनेको ढिलो हुनु, खाकाप्ता भनेको नजिक हुनु, मल्ला भनेको टाढा हुनु। यो चाहिँ तपाईँले मिनिङ हामीले सुरुमा हिजोकै क्लासमा पार्ट 1 पढ्दाखेरि मैले तपाईँलाई लिस्ट, मिनिङको लिस्ट बनाएर देखाएको छु, त्यो चाहिँ तपाईँले राम्रोसँग तयारी गरिसक्नुभयो होला, नगरेको भए पनि फेरि गर्न सक्नुहुन्छ है त। अब हामी यसमा चाहिँ खुरिमुल फोगो, अब यहाँ हेर्नुहोस् त के भनेको छ, खुरिमुल फोगो फोगिवा खाची थेवारो वानसँग हाँसे भनेको छ। खुरिमुल फोगो भनेको चित्र हेरेर फोगिवा खाची भनेको उदाहरण जस्तै थेवा भनेको संवाद चाहिँ वानसँग हाँसे हो, पुरा गर्नुहोस्। अब यो खोङ्गोन देखाएको छ अनि माथि हिँडेर गएको देखाएको छ। खोङ्गोने अतक्के खायो भनेको छ, खोङ्गोन भनेको पार्कमा अतक्के कसरी खायो जानु छ होइन, कसरी जाने भनेर सोधेको छैन, कसरी जाने है, जानुको कसरी जाने भनेको म पार्कसम्म कसरी जाने भनेको, खर खायो भनेको हिँडेर जान्छु, कसरी जानुहुन्छ म हिँडेर जान्छु होइन, त्यसरी अर्थ लगाए हुन्छ, खर खायो। अब होइसाई अतक्के वायो, होइसा भने कम्पनीमा अतक्के कसरी वायो आउनुहुन्छ, अतक्केको अर्थ हुन्छ कसरी, कसरी आउनुहुन्छ। बसुरुल वायो, बसुरुल थागो वायो भन्नुहोस् न है, बसुरुल थागो वायो, थागो वायो, बसुरुल थागो वायो भने बस चढेर आउँछु। अर्को छ छेजुदो काजी अथक्के खासयो। छेजुदो काजी भनेको छ है, काजी भनेको के हो? काजी भनेको सम्म, अतक्के भनेको कसरी, खासयो भनेको जानु भयो। कुन फर्म हो यो? पास्ट फर्म हो। छेजुदो काजी अथक्के खासयो, छेजुदो भन्ने ठाउँसम्म कसरी जानुभयो? फिएङ्गी रुल थागो खासयो, फिएङ्गी रुल थागो खासयो भनेको प्लेन चढेर गएँ भनेर भन्नु। यगी काजी अथक्के वासयो, यगी काजी यहाँसम्म अथक्के वासयो कसरी आउनुभयो? यगी काजी भनेको यहाँ, काजी भनेको सम्म, कसरी आउनुभयो? खर वासयो, खर ओदा हो, खर ओदा भर्ब हो, खर ओदालाई के भन्नु पर्यो? खर ओदालाई पास्ट फर्ममा गर्दाखेरि वासयो भनेर यसरी खर ओदा हिँडेर आउनु, खर वासयो भनेको हिँडेर आएँ भनेर यो पास्ट फर्ममा दिनु। कसरी आउनुभयो भनेपछि हामीले यसरी आएँ भनेर पास्ट फर्ममा एन्सर दिनु पर्यो है त। ल यसलाई यसरी मिलाउनु होला। अब तल जाउँ त, अब आयो मुनपप 2। मुनपप 2 मा चाहिँ के छ भने आश, अस, एस र यु भनेको कारण है, कारण कुनै पनि कुराको कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। कुनै पनि कुराको कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। आश असले चाहिँ के जनाउँछ भने कुनै पनि कुराको रिजन व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ होइन। यसको डिटेलमा ग्रामर क्लासमा हामीले क्लास लिइसकेका हुन्छौँ है, तर पनि अब यहाँ भएको कुरा चाहिँ म सरसर्ती तपाईँलाई भन्छु, हेर्नु है त। यो कसरी चेन्ज गर्ने हो भने ओ र आ साउन्ड आएको, भिएसटीमा ओ र आ साउन्ड आएको छ भने हामीले आश जोड्ने हो। ओ र आ भन्दा फरक अ उ इ साउन्ड आएको छ भने अस जोड्ने हो र हादा आयो छ भने हामीले के गर्ने हो? हेस भन्ने यो ग्रामर जोड्ने हो है। अब सादा भने के हो भन्नुहोस् त? सादा भनेको सस्तो हुनु अथवा प्याक गर्नु जनाउँछ नि। अब सादाको भिएसटी के हुन्छ? के छ साउन्ड यसमा? आ साउन्ड छ। आ आएपछि के हुन्छ अरे? आश हुन्छ। अब हेर यहाँ हामीले आश लेख्न पर्यो। यो आ र यो आ कमन लिएर एउटा मात्रै आ लिने अनि स, सास भनेको यसरी सस्तो भएर अथवा प्याक गरेर भन्ने अर्थ लाग्छ। इग्दा भने के भयो? इग्दा भने पढ्नु भयो। इग्दाको भिएसटी इग भयो। के साउन्ड छ यसमा? ई साउन्ड छ। ई साउन्ड आएर फाचीमा आयो भने के गर्ने? अस लगाउने। यहाँ अस लगाऊ भनेको छ। यी इल्गस भनेको पढेर भनेको, पढेर है। अनि छङ्सो हादा, हादा भएर आयो, हादालाई हेस गर्ने हो, नकराइकन यो हादालाई चाहिँ हामीले डाइरेक्ट हेस बनाउन सकिन्छ। छङ्सो हेस भनेको सफा गरेर। यस्तो अर्थमा चाहिँ हामीले कुनै पनि कुराको कारण व्यक्त गर्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। अब हेर्नु है त, सेन्टेन्सबाट हामीले डिटेल बुझिन्छ। किन भनेर क्वेसन गर्न मिल्नेमा किनको एन्सरमा यो भएर यसको कारणले भनेर हामीले जवाफ दिन मिल्छ भने त्यो बेलामा आशा अस प्रयोग गरिन्छ है त। फिगा वास उसानुल सासयो, वे उसानुल सासयो, हेर्नु त के आयो यहाँ? वे भन्ने कुरा आएन, वे उसानुल सासयो के भनेको यो? वे उसानुल सासयो भनेको के हो? किन छाता किन्नु भएको? किन किनेको त? फिगा वास, फिगा वास भनेको पानी परेर, उसानुल सासयो भनेको छाता किने। ओदा भनेको आउनु है, ओदाको भिएसटी के हुन्छ? ओ, ओ आएपछि के हुन्छ? आस हुन्छ। अब ओ र आ मिलाउँदा के हुन्छ त? वास हुन्छ। वे उसाउनु सासय, किन छाता किन्नुभयो? फिगा वास, पानी आएर। रिजन, कारण व्यक्त गर्छ भनेको होइन यो, यी आइहाल्यो त। फिगा वास उसाउनु सासय। हालमनी केस फेन्छानु सेस फेङ्गोने मोसीको खासयो। हालमनी केस भनेको हजुरआमा चाहिँ फेन्छानु सेस, यो फेन्छानु सेस भनेको आफुदाको हो, रेस्पेक्टिभ फर्म हो। जस्तै हेर्नु है त यहाँ फेन छानो सिदा, फेन्छानु सिदा भनेको रेस्पेक्ट फर्ममा बिरामी हुनुहुन्छ भन्न खोजेको होइन। फेन्छानु सिदाको भिएसटी के हुन्छ? फेन्छानु सी हुन्छ। सीमा ई साउन्ड फाचिम छैन भने के गर्नु पर्यो हामीले? यस गर्नु पर्यो। फेन्छानु स्यस बिरामी हुनु भएर फेङ्गोने भनेको हस्पिटल चाहिँ मोसीको खासयो भनेको लिएर गएँ भन्न खोजेको। रेस्पेक्टिभ मान्छेलाई मैले लिएर जान्छु लिएर आउँछु भन्दा मोसीगो भन्ने अर्थ प्रयोग गर्नुपर्छ। मोसीगो भनेको लिएर जानु लिएर आउनु, मोसीको खादा मोसीको ओदा है। अब किन हस्पिटल गएको त? हजुरआमालाई किन हस्पिटल लिएर गएको त? हालमनिगा अथवा हालमनी केस, केस भनेर रेस्पेक्टिभ गाएको सट्टामा केस लेखेको रेस्पेक्टिभ फर्म हुन्छ। हालमनी केस फेन्छानु स्यस, हजुरआमा चाहिँ बिरामी हुनु भएर एर आयो नि, भएर फेङ्गोने मोसीको खासयो लिएर गएँ। त्यसमा के लाग्छ भने ओए ओए भनेर भन्नुपर्ने ठाउँमा किन भनेर क्वेसन गर्न मिलेको ठाउँमा किन यस्तो भएर भनेर भन्न मिल्यो भने त्यो बेलामा आशा अस प्रयोग गरिन्छ। यति बुझ्नुभयो भने आशा अस तपाईँलाई को डिफ्रेन्स छुट्याउन तपाईँलाई गाह्रो हुँदैन। खुवाइरी सिङसिङ एस मेक्के सासयो, सिङसिङ आधा, थाहा छ सिङसिङ आधा भने के हो? सिङसिङ आधा, सिङसिङ आधा भनेको फ्रेस ताजा हुनु, सिङसिङ आधाको हेस बनाउनु पर्यो, सिङसिङ हेस बनाउनु, सिङसिङ हेस भनेको ताजा भएर आधामा हेस लाग्छ। फलफुल चाहिँ ताजा भएर मेक्के सासयो भने केही मात्रामा किने, केही मेक्के भनेको केही किने भनेर। किन फलफुल किनेको त? सिङसिङ हेस फ्रेस थियो, ताजा थियो, त्यही भएर किने भनेर भन्नुपर्छ है त। ल अब तल जाउँ। माथि के भनेको छ भने आल्माजुन गसुल खोल्ला फोगीवा खाची मुन्जाङुल वानसँग हाँस्यो भने चाहिँ आल्माजुन गसुल खोल्ला भनेको मिल्ने कुरा छानेर फोगीवा खाची भने एक्जाम्पल जस्तै मुन्जाङ वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस्। फोगीमा के दिएको छ भने मल्दा हेर यसलाई दिएको छ। अब पहिला हामीले यसलाई यो माथिको ओडलाई चाहिँ आशा असमा चेन्ज गरौँ है। मल्दाको बिएसटी मल भयो, अ साउन्ड आएपछि हामीले के गर्नु पर्यो? असै मरस हुन्छ है। अब छोत्थामा हेर्नुहोस्, छोत्थामा दा हटाइदिनुहोस्, छोत्थामा ओ साउन्ड आएको छ, ओ आएपछि के हुन्छ? आस, छोआस भनिदिनुहोस् है। अर्को फिसादा छ, फिसादाको दा हटाइदिनुहोस्, आ साउन्ड आयो, आ आएपछि आस हुन्छ। यो आ र यो कमन लिएर के हुन्छ? फि सास हुन्छ, यो फिसास हुन्छ। अर्को हेर्नुहोस् त, छिन्जल हादामा के हुन्छ? हादा आएपछि के हुन्छ? हादा आएपछि हामीले छिन्जल हेस, यसरी छिन्जल हेस भनेर लेख्छौँ। अनि छोवा हादाको पनि यो हादालाई के हुन्छ? यसरी हेस लेख्नुपर्छ, छोवा हेस भन्ने अर्थ लाग्छ। अब मरस भनेको टाढा भएर, टाढा भएर, छोवास भनेको राम्रो भएर, राम्रो भएर, अनि फिसास भनेको महँगो, महँगो भएर, महँगो भएर, छिन्जल हेस भनेको दयालु भएर, दयालु भएर, छोवा हेस भनेको मन पराएर, मन पराएर है, सबैमा एर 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 आयो। अब यसको आधारमा तलको सेन्टेन्समा पुरा गर्नु भनेर भनेको छ। एक्जाम्पल जस्तै, जस्तो वैसागा मरस छारुल थागो खाया देयो, खाया देयो भनेको जानुपर्छ, जानुपर्छ। किन वे, अब आयो हेर्नुहोस् त, वे किन, वे छारुल थागो खाया देयो, किन गाडी चलाएर जानुपर्छ? वैशाखा मरस टाढा छ त्यही भएर, एर आयो नि, कारण दियो नि त, गाडी चढ्नुको कारण दिएको दिएन, के कारण दियो त? कम्पनी टाढा हुने कारण दियो हो। जस्तो छनु कफिरुल मेल मासिमिदा, मेल भनेको हरेक दिन, हरेक दिन, मासिमिदा भनेको पिउँछु म, कफी हरेक दिन पिउँछु। किन कफी हरेक दिन पिउँछु त? कफिरुल छोआस हुन्छ कि छोआएस हुन्छ? अब यसमा जान्नु पर्यो, कफी राम्रो भएर भन्ने कि मन परेर भन्ने त? कफिरुल छोआएस। अब यहाँ के लेख्नु पर्यो भन्दा भने कफिरुल छोआएस, कफिरुल छोआएस। वे कफिरुल मेल मासिमनिका कफिरुल छोआएस मेल मासिमनिका, कफी मन परेर हरेक दिन पिउँछु। नाल्सिगा अब मरस छोआस पिसास छिन्जलेस छोआएस। नाल्सी भने मौसम, मौसम के भएर छिपकाजी खर खासयो, छिपकाजी घरसम्म खर खासयो भने हिँडेर गएँ, हिँडेर गएँ भने होइन। अनि के भएर त? अब मौसम चाहिँ छोआस राम्रो भएर छो आ स है, नाल्सीगा छोआस है। अझ बुझ्नलाई म यहाँलाई रातो पेन लेख्छु, यहाँ आस लेख्नु हो, छोआस राम्रो भएर। सुबागी नमो साजी आना सुमिदा, जी आन्था भनेको सादा भने किन्नु, साजी आना सुमिदा भने किनिन भन्नु खोजेको, किनिन नेगेटिभ फर्म, जी आन्थाले जनाउँछ नेगेटिभ फर्म। सुबागी नमो, सुबाग भनेको खरबुजा, नमो भनेको ज्यादै, के भने त अब छिन्जल यसो दयालु भएर भन्ने कि महँगो भएर भन्ने त? अब महँगो भएर, महँगो भने कसरी के लाउनु पर्यो हामीले? फि सा स, यसरी फिसा स। सुबागी वे सुबागुल साजी आनासयो, किन किन्नु भएन? सुबागी नमो फिसा स, सुबाग खरबुजा ज्यादै महँगो भएर साजी आनासुदा किनिन। थारासी नुन सारामदुरी थारासिरुल छोवा हामीदा, थारासी चाहिँ डट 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 सारामदुरी मान्छेहरू चाहिँ थारासी थारासीलाई चाहिँ छोवा हामीदा मन पराउँछन्। के भएर? अब के भन्नु पर्छ त? छिन्जल हेसा, छिन्जल हादाको के हुन्छ यसरी हेस, छिन्जल हेस। थारासी चाहिँ दयालु भएर सारामदुरी साराम मान्छेहरूले चाहिँ थारासिरुल भने थाराजीलाई चाहिँ छोवा हामीदा भनेको मन पराउँछन् भनेर भन्नु। कुनै पनि कुराको पछाडि आउने कुराको कारण व्यक्त गर्छ आशा असले। कारणमा के हुन्छ भने ओए किन, किन यस्तो गर्छन्, साथीहरूले किन मन पराउँछन्, किन किन्नु भएन, किन हिँडेर आउनुभयो भनेर भन्न पर्ने अवस्थामा किन भनेर भन्नु परेन, यस्तो भएर भनेर कारण व्यक्त गर्ने बेलामा हामीले आशा अस प्रयोग गरिन्छ है। ल अब तल हेर्नु है त, अघि मैले भनेको थिएँ ओए भन्ने कुरो छ नि, ओए ओए छाजङ्गरो थागो खायो, किन साइकल चढेर जानुहुन्छ? नालसिगा छोवास, मौसम राम्रो भएर छाजङ्गरो थायो। नालसिगा छोवास भन्ने शब्द चाहिँ हेर यहाँ यो शब्दलाई बुझायो है। अब हामीले के गर्नु पर्यो? खाप्सी सादा, अब यसलाई के गर्नु पर्यो? सादालाई सास, खाप्सी भनेको मूल्य, सादा भनेको सस्तो भएर। नालसिगा थप्ता, अब थप्तालाई मात्रै बनाउँदा के हुन्छ? ब हटेर यसरी थवस लाग्छ, नालसिगा थवस, याद गर्नु है। अनि छागा माखिँदा के हुन्छ? माख्यास हुन्छ, माख्यस, छागा माख्यास भनेको गाडी जाम भएर। नालसिगा सोथाको माथि भइहाल्यो। उम्सिकी मासी अस, मासी के हुन्छ हेर्नुहोस् त, मासी अस, उम्सिकी मासी अस, खाना मिठो भएर। होइसागा नुत्ता, नुत्ता के हुन्छ? नुजस हुन्छ है, उ साउन आएपछि अस लाग्छ। होइसागा होइसाई नुजस, कम्पनी ढिलो भएर। फिगा मानी ओदा के हुन्छ? ओदाको वास, पानी धेरै आएर। अनि छिबी खाक्काप्ता, खाक्काप्ता के हुन्छ? खाक्का व स, खाक्का व स भनेको नजिक भएर। अब हामीले वे छाजङ्गरु थागो खायो भने जस्तै यहाँ सबैमा त्यही क्वेसन छ। वे छ्याछल थागो वासयो, किन ट्रेन चढेर आउनुभयो?
वे छ सिक्ताङेनुन सारामी मानायो, किन त्यो रेस्टुरेन्टमा मान्छे धेरै छन्। वे एरुमुल आन छोआयो, किन गर्मी ऋतु मन पर्दैन। वे किन एरुम गर्मी ऋतु आन छोआयो मन पर्दैन। वे ओनुल फाकेस उन्दुगुल आनेयो, आज किन बाहिर एक्सर्साइज गर्नुहुन्न। किनको जवाफमा यस्तो भएर भनेर दिन मिल्ने ठाउँमा आशा असल लगाउने भनेर मैले सुरुमा भनिसकेको छु। अब हेर्नु त, वे छियाछल थागो वासयो, किन ट्रेन चढेर आउनुभयो। अब के भन्नु पर्यो त, ट्रेन किन चढ्ने भने त अब महँगो खाप मूल्य सस्तो भएर भन्ने कि मौसम गर्मी भएर भन्ने कि गाडी जाम भएर भन्ने त अब छागा माख्यास भन्न पर्यो हामीले। यसरी छागा माख्यास भन्नु पर्यो। छागा माख्यास छिया छरुल थागो वासयो भनेर यही लेखिदिनुहोस्। ओएको ठाउँमा छागा माख्यास लेखिदिनुहोस्, अरू सेम लेखेर फुल स्टप दिनुहोस्, भइहाल्यो। ओए छ सिक्ताङे सारामी मानायो, ओएको ठाउँमा के लेख्नुहोस् भने त्यो उम्सिकी मासी अस, यो यहाँ ओएको ठाउँमा उम्सिकी मासी अस छ सिक्ताङेनुन सारामी मानायो लेखेर यो क्वेसन मार्क हटाएर फुल स्टप लेख्नुभयो भने किन त्यो रेस्टुरेन्ट मान्छे धेरै छन् त खानेकुरा मिठो भएर भनेर अर्थ दिन्छ। ओए एरोमुल आन्छो आयो, ओएको ठाउँमा यो हटाइदिनुहोस् र के भन्नु पर्यो, किन गर्मी ऋतु मन नपराएको त नालसिका थवस यहाँ छ नि, नालसिका थवस, ओएको ठाउँमा नालसिका थवस सक्नुहुन्छ नि त्यो लेख्नलाई, नालसिका थवस मौसम गर्मी भएर एरोमुल आन्छो आयो, गर्मी ऋतु मन पर्दैन। वे ओनुल फाक्केस उन्दुमुल आनेयो, आज किन बाहिर एक्सर्साइज गर्नुहुन्न, किन गर्नुहुन्न त फिगा मानी वासै, यो ओए हटाइदिनुहोस्, फिगा मानी वास किन पानी आएर है, पानी आएको कारणले ओनुल आज चाहिँ फाक्केस उन्दुमुल आन हेयो भनेर क्वेसन मार्क हटाएर फुल स्टप दिनुभयो भने आज म भाइ पानी परेको छ त्यही भएर एक्सर्साइज गर्न सक्दिनँ अथवा गर्दिनँ भनेर भन्नु पर्यो। ओके, ल यसरी आशा अस बुझ्नुभयो नि। आशा अस भन्दाखेरि त्यहाँ रिजन दिनु पर्यो, कुनै कारण व्यक्त गर्नु पर्यो, त्यो के कारणले हो भनेर दिनु पर्यो। त्यहाँ किन एक्सर्साइज गरेन पानी परेर, किन हिँडेर आयो मौसम राम्रो भएर, किन छियाछल ट्रेन चढ्यो गाडी जाम भएर, होइन, किन गर्मी ऋतु मन परेन गर्मी भएर, हो त्यस्तो अवस्थामा चाहिँ हामीले आशा अस प्रयोग गरिन्छ। ल अब हामी थेवा 2 जान्छौँ। थेवा 2 छ 82 85 ट्र्याक है। नुजस मियाने नुत्ता, नुत्ताबाट आएको यो नुत्ता भनेको ढिलो हुनु, यो नुत्ता भनेको ढिलो हुनु, अनि नुत्तामा दा हटेर के लाग्छ अस लाग्छ, नुजस मियाने हो, ढिलो भएकोमा माफ गर्नु। दुईजनाको कन्भर्सन गरेका छन्, माफी माग्यो एउटाले होइन, मियाने हो भने किन माफी मागेको त कारण दिनु पर्यो नि, नुजस ढिलो भएर। थैगुन सिगान इरास, थैगुन सिगान भनेको कामबाट छुट्ने समय, यो इरास भनेको भएकोले, कामबाट छुट्ने समय भएकोले छागा छोकुम माख्यसयो, छागा भनेको गाडी, छोकुम भनेको थोरै, माखिदा भने जाम हुनु, माख्यसयो भनेको पास्टमा गाडी जाम भयो, किन अलिक रस आवर हो होइन, कामबाट छुट्ने समय हो, त्यही भएर गाडी जाम भयो। खेन्छन आयो, ठिक छ। एगिकाजी बसु थागो वासयो, काजीले के जनाउँछ सम्म, एगिकाजी यहाँसम्म बसु थागो वासयो, बसबाट आउनुभएको हो। ने छारासी नोन अतके वासयो, बसबाट आउनुभएको भन्ने कुरा अँ भन्यो होइन, हो हजुर भन्यो, आगुङले भन्यो। अनि छारासी नोन अतके वासयो, छाराजी तपाईँ कसरी आउनुभयो भनेर सोध्यो। अनि छाराले के भन्यो, छन् होइसाका खाक्का होस, के हो त खाक्का होस, खाक्काप्ता भने के हो, खाक्काप्ता भने नजिक हुनु है, के भन्नु पर्यो यसलाई खाक्का वस भन्नु, खाक्का वस भन्ने नजिक भएर खर वासयो हिँडेर आए। होइसा यस अल्माना खल्यसयो, होइसा यस कम्पनीबाट अल्माना कति जति खल्यसयो, खल्लिदा यसको है भर चाहिँ के हो खल्लिदा हो, खल्लिदालाई के भन्छ खल्यसयो यो पास्टमा। अनि इसी पञ्चम खल्यसयो भनेको 20 मिनट जति लाग्यो भनेर भनेको छ। ल यसको लिसनिङ पनि हामी सुनौँ है त।
늦어서 미안해요.
नुजस मियाने हो, ढिलो भएकोमा सरी माफ पाऊँ।
퇴근 시간이라서 차가 조금 막혔어요.
थैगुन सिगान इरास, थैगुन सिगान भनेको कामबाट छुट्ने समय भएकोले छागा छोको माख्यसयो, गाडी अलि जाम भयो।
괜찮아요.
पेन्सन आयो, ठिक छ, नो प्रब्लम।
여기까지 버스를 타고 왔어요?
एगिकाजी बसरु थागो वासयो, यहाँसम्म बस चढेर आउनुभएको हो।
네. 자하라 씨는 어떻게 왔어요?
ने छाहारा सिनुन, छाहाराजी चाहिँ अथके वासयो, कसरी आउनुभएको हो?
저는 회사가 가까워서 걸어왔어요.
छनुन होइसागा खाक्कावस, म चाहिँ कम्पनी नजिक भएर खर वासयो, हिँडेर आएँ।
회사에서 얼마나 걸렸어요?
होइसाएस अलमाना खल्ल्यासयो, कम्पनीबाट कति समय लाग्यो? अलमाना कति जति, खल्ल्यासयो लाग्यो, कति समय लाग्यो?
20분쯤 걸렸어요.
20분쯤 खल्ल्यासयो, 20 मिनट जति लाग्यो। ल, यसरी हामीले यो थेवा पनि सुन्यौँ हैन। यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ। थेवा चाहिँ एकचोटि सरै पढेर त बुझिहाल्नुहुन्छ, तर तपाईँले के गरेर बुझ्नु पर्यो भने यसलाई यसरी छोपेर उसले भनेको कुरा चाहिँ बुझ्न सक्नु पर्यो। उसले के भनिराखेको छ भनेर तपाईँले बुझ्न सक्नु पर्यो, अनि मात्रै थेवा बुझेको र लिसनिङ बुझेको अर्थ रहन्छ। यही पढेको आधारमा यही पढ्न सकिहाल्नुहुन्छ, अनि त्यो भनेको सुन्दाखेरि यही पढेको आधारमा बुझेको भएर थेवा बुझेको फिल हुँदैन है। ल, आगोङ सिनुन वे याक्सोक सिगानी नुजसयो भनेको छ। यहाँ आगोङ सिगी चाहिँ किन याक्सोक सिगान भनेको बाचा गरेको समय है। अब दुईजना भेट्ने बाचा गरेका रहेछन्, अनि याक्सोक सिगानमा ऊ ढिलो पुगेछ। किन ढिलो पुगेछ त? अब के भन्नु पर्यो हेर्नुहोस् त, छागा नुजस मियाने हो थैगुन सिगानी रहेछ छागा छोकुम माक्यसय भनेको छ नि। आगोङ सिनुन छागा माख्यस है, छागा माख्यस याक्सोक सिगानी नुजसयो, छागा माख्यस ओए भनेको ठाउँमा छागा माखिदा लेख्नुहोस्, माख्यस गाडी जाम भएर भनेर लेख्नुहोस् है। छारा सिनुन ने सिनेकाजी अतके वासयो, छाराजी चाहिँ सिनेकाजी कसरी आउनुभएछ? छनुन होइसाका खाक्का वस खर वासयो, छारा सिनुन सिनेकाजी अतकेको ठाउँमा खरस, यति लेख्नु, खरस वासयो, खरस वासयो हिँडेर आउनुभयो है, त्यसरी लेख्नुभयो हुन्छ। ल, अब तल हेर्नुहोस् त, छेसी थेन फेउन वारेङ हाय थेवा है फोसेयो भनेको छ। छेसी थेन फेवेन भनेको यहाँ सङ्केत गरेका उल्लेख गरेका कुराहरूलाई चाहिँ प्रयोग गरेर थेवा संवाद गरी हेर्नुहोस्। ट्याक्सी रोल थागो ओदा भनेको छ, होइसाई नुत्ता भनेको छ। यो दुईटालाई चाहिँ ट्याक्सी थागो ओदा ट्याक्सी चढेर आउनु, होइसाई नुत्ता कम्पनी ढिलो हुनु। अब यसलाई यहाँ हेर्नु है त, बुझाएको छ। ओनुल्दो होइसाए खरवासयो, ओनुल्दो भने आज पनि होइसाई कम्पनीमा खरवासयो हिँडेर आउनुभयो भनेर भनेको छ। अब हो हिँडेर आएको होइन नि, ट्याक्सी थागो वा ओदालाई बनाऊ भनेको छ है। आनियो होइन, हिँडेर आएको होइन, ट्याक्सी थागो वासयो। यो ट्याक्सी थागो यहीँ लेख्ने ओदालाई चाहिँ यो वासयो भनेको कारणले हामीले पास्टमा वासयो बनाउने होइन, म ट्याक्सी चढेर आएको हो भनेर भन्ने यो अतके वासयो खर वासयो भनेर सोधेको ठाउँमा। अनि ओए ट्याक्सी थागो वासयो, अब किन ट्याक्सी चढ्नु भएको त? अब यहाँ आशा अस सिकाउँदैछ तपाईँलाई होइन, किन ट्याक्सी चढेर आउनुभएको ओए भनेर भन्नु पर्यो नि। ओए ट्याक्सी थागो वासयो किन ट्याक्सी चढेर आउनुभएको? अब होइसाई नुत्ता भनेको चाहिँ होइसाई नुत्ताको नुजस, होइसाई नुजस ट्याक्सी रो वासयो ट्याक्सीद्वारा आएँ। रोल के जनाउँछ? द्वारा जनाउँछ, ट्याक्सीद्वारा आएँ, म ढिलो भएको थियो त्यही भएर ट्याक्सीमा हतार हतार गरेर म आएँ भनेर भन्यो। त्यो कुरो बुझायो, ट्याक्सी थागो ओदा र होइसाई नुत्ताको कुरो त्यहाँ बुझायो। अब हामीले बनाउनु पर्यो के, यी छियाछल थागो ओदा ट्रेन चढेर आउनु, सबै मेट्रो ट्रेन चढेर आउनु, नाल्सेको नमो छुप्ता मौसम ज्यादै चिसो हुनु। अब ओनुल्दो होइसाए खरवासयो यही लेख्ने हो, चेन्ज गर्ने होइन। आज पनि कम्पनीमा हिँडेर आउनुभयो यही लेख्नुहोस्। अनि यो होइन ट्याक्सी थागो वासयो भनेको ठाउँमा तपाईँले के लेख्नुभयो भने छियाछल थागो वासयो लेख्नुहोस्। यसरी छियाछल थागो वासयो यो यही लेख्ने हो, मैले यसलाई लेखिनँ। अनि ओदालाई चाहिँ वासयो बनाउनु पर्छ भन्ने मैले यहाँ लेखेँ, ट्याक्सी थागो वासयो, वासयो लेख्दा फेरि वासयो भनेर लेख्नुहोस्। अनि फेरि सोध्नु पर्यो ओए छियाछल थागो वासयो, ओए ट्याक्सी थागो वासयो भन्ने ठाउँमा छियाछल थागो वासयो ओए किन, रिजन दिनु पर्यो नि। अब किन त भने नाल्सेको नमो छुप्ता, छुप्ता भने के हो? चिसो हुनु। छुप्ताको भिएसटी छुप हुन्छ, ब हुन्छ, ब हट्छ, ब हटेर के लाग्छ? यसरी वस लाग्छ। किनको रिजन दिनु पर्यो नि त, किन तपाईँ ट्रेन चढाउनु भएको त नि? नाल्सेको नमो छुवस, मौसम ज्यादै चिसो भएर बाटोमा हिँड्दाखेरि ज्यादै चिसो हुन्छ, ट्रेनभित्र बसेपछि न्यानो हुन्छ भन्ने आधारमा चाहिँ नाल्सेको नमो छुवस छियाछल थागो वासयो भन्नुहोस् अथवा छियाछल्लो वासयो भन्ने पनि पाइन्छ। यहाँ ट्याक्सी र वासयो भनेको छ, त्यस कारणले हामीले यो छियाछललाई चाहिँ यसरी भने पनि पाइन्छ है, छिया छल्लो वासयो भने पनि पाइन्छ। छियाछल्लो वासयो भने पनि भन्नुहोस् अथवा छियाछल थागो वासयो भने पनि भन्नुहोस्, जे भने पनि मिल्छ। ल, यसरी यो भयो है त। अब तल छ छन्छनी चोम छन्छनी मालसुम हे जुसेयो भनेको छ। अलि बिस्तारै बिस्तारै कुरा गरिदिनुहोस्, मैले बुझिनँ, बिस्तारै भन्नु, स्पिक स्लोली भनेको होइन, बिस्तारै भन्नुहोस् भनेको छ। अनि छन ओबेगोन ये हो भनेको छ। छन ओबेगोन, छन ओबेग, छन ओबेग भनेको कति भयो? छन भनेको 1000, ओबेग भनेको 500, 1500 भनेको 1500। छन ओबेगोन ये हो भन्यो। अब छन ओबेगोन भनेको कति भने मैले बुझिनँ, नभएपछि बिस्तारै भन्नुहोस् न, मैले बुझ्ने गरेर भन्नु पर्यो भने चोम छन्छनी मालसुमे जुसेयो भनेर भन्नुपर्छ है। छेसुङ हाजिमान चोम छन्छनी मालसुमे जुसेयो भनेर भन्नु पर्यो। तपाईँलाई प्रत्येक च्याप्टरमा चाहिँ यसरी लास्टमा यो युहान फेवन भनेको छ नि, युयोङहान फेवन भनेको युजेबल है, तपाईँको जीवन आवश्यक पर्ने अभिव्यक्ति भनेको यो चाहिँ सबै च्याप्टरमा फरक फरक कुरा उल्लेख गरेको, त्यो चाहिँ तपाईँले बुझ्नै पर्छ, जान्नै पर्छ, एक आपसमा कन्भर्सन गर्नको लागि सिक्नै पर्ने कुरा हो। र यो चाहिँ तपाईँले भन्नु पर्यो। चोम छन्छनी मालसुमे जुसेयो भनेको तपाईँले भनेको कुरा, उसले भनेको कुरा तपाईँले बुझ्नु भएन अथवा तपाईँले भनेको उसले बुझेन भने उसले तपाईँलाई के भन्छ, अलि बिस्तारै भनिदिनुहोस् न भने भन्छ। र तपाईँले अरूले भनेको कुरो तपाईँले बुझ्नु भएन भने उहाँलाई तपाईँले के रिक्वेस्ट गर्नु पर्यो भने चोङ छन्छनी मालसुमे जोसे, अलि बिस्तारै बिस्तारै भनिदिनुहोस् न, मैले बुझिनँ भनेर भन्ने अर्थ लाग्छ। त्यसको लागि तपाईँले के भन्नु पर्यो, छेसुङ हाजिमान माफ गर्नुहोला, चोम छन्छनी मालसुमे जुसेयो, अलि बिस्तारै बिस्तारै भनिदिनुहोस् न भनेर तपाईँले रिक्वेस्ट पोलाइट फर्ममा भनेको हुन्छ, एकदमै पोलाइट फर्म हो यो है। त्यस कारणले गर्दा यो अभिव्यक्ति चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ। बुझेर कण्ठ गर्नुहोस्, त्यतै कण्ठ गर्नु हुँदैन, बुझेर जानेर कण्ठ गर्नु। कुन बेलामा प्रयोग गर्ने, केही कुरो सोद्धाखेरि तपाईँले बुझ्नु भएन, बिस्तारै भनिदिनुहोस् भनेर रिक्वेस्ट फर्ममा भन्नु पर्यो भने चोम छन्छनी मालसुमे जुसेयो भनेर भन्नु पर्यो। त्योभन्दा अगाडि छेसुङ हाजिमान अझै भन्नु भने अझै बढी पोलाइट फर्म हुन्छ। हस्, यो कुरो बुझ्नुभयो है। ल अब तल हेर्नुहोस् त, अब तल चाहिँ हामी छङ्बो र मुनुवा हेरौँ है। त्यसको यो च्याप्टर 12 को छङ्बो र मुनुवा चाहिँ के छ भने हाङ्गुगे थेजुङ ग्योथोङ भनेको छ। हाङ्गुगे भनेको कोरियाको, थेजुङ ग्योथोङ भनेको सार्वजनिक यातायातको बारेमा पढिन्छ हामीले है। कोरियाको सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायात है, सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायात भनेको हाङ्गुगे थेजुङ ग्योथोङ सम्बन्धी पढिन्छ। सार्वजनिक यातायातमा के देखाएको छ, यसमा बसो देखाएको छ, केटिएक्स देखाएको छ, ट्याक्सीहरू देखाएको छ नि। हो, यो सम्बन्धी कसरी हामी ट्याक्सी चढ्न सक्छौँ, कसरी बस चढ्न सक्छौँ, केटिएक्सहरू कसरी चढ्न सक्छौँ, कस्तो प्रकारको केटिएक्सहरू हुन्छ, कस्तो प्रकारको एक्सप्रेस ट्रेनहरू हुन्छ, त्यो बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढिन्छ है त। अब यहाँ के लेखेको छ भने हाङ्गुगुन भनेको कोरिया चाहिँ थेजोङ ग्योथोङ, हाङ्गुगुन कोरिया चाहिँ थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात। छाल भनेको राम्रोसँग फालदाल थिया इनु नारायणदा भनेको छाल राम्रोसँग फालदाल थेदा भनेको विकास हुनु, इन्नुन भनेको भएको, राम्रोसँग विकास भएको, नारा भनेको देश हो। हाङ्गुगुन थेजोङ ग्योथोङ कोरिया चाहिँ थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात, छाल राम्रोसँग फालदाल थेनुन भनेको विकास भएको, राम्रोसँग विकास भएको है, विकास भएको, नारा भनेको देश हो। यो लाइन बुझ्नुभयो है। थेजोङ ग्योथोङ उल इयोङ हाय, थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात हैन, सार्वजनिक यातायात इयोङ हाय भनेको प्रयोग गरेर खाक्काउन कोतपुनमान आनेरा भनेको नजिकको ठाउँ मात्र नभएर, खाक्काउन भनेको नजिक, नजिक, कोतपुनमान आनेरा भनेको ठाउँ मात्र नभएर, ठाउँ मात्र नभएर, नजिकको ठाउँमा मात्र नभएर, खाक्काउन कोतपुन मान आनिरा भनेको मात्र नभएर मनको सुरुदो, मनको सुरुदो भनेको टाढाको ठाउँमा पनि, यो मनको सुरुदो भनेको टाढा है, टाढाको ठाउँमा पनि, टाढाको ठाउँमा पनि फेल्लिहागे सहजै, सरलै, सिम्पल, सहजै चाहिँ इदोङ हाल्सु सुविधा भनेको आवत जावत गर्न सकिन्छ, आउने जाने गर्न सकिन्छ। म तपाईँलाई फेरि बुझाउँछु यो लाइन। हाङ्गुगुन थेजोङ ग्योथोङ छाल फाल्दा थेनु नारायणदा, कोरिया चाहिँ थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात, छाल भनेको राम्रोसँग फाल्दाल थेनु नारा भनेको विकास भएको देश हो। थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात चाहिँ इयोङ हाय प्रयोग गरेर 가까운 곳뿐만 아니라 भनेको नजिकको ठाउँमा मात्र नभएर, नजिक नजिक मात्र नभएर 먼 곳으로도 टाढाको ठाउँमा पनि, दो भनेको पनि 편리하게 सहजै हैन, सरल ढङ्गबाट आफूलाई सहज हुने गरी 이동할 수 있습니다 भनेको आवत जावत गर्न सकिन्छ। यो 이동하다 भनेको छ नि, 이동하다 भनेको आवत जावत गर्नु, यो 을 수 있습니다 लगाएपछि यो ग्रामर लगाएको आवत जावत गर्न सकिन्छ। ल यति दुईटा लाइन तपाईँले क्लियर बुझ्नुभयो है। अब तल जाउँ त। 도시간 이동 가장 널리 이용되는 교통수단 고속버스입니다. 도시간 भनेको सहर बीचमा, सहर बीच हैन, 도시 भनेको सहर, गान भनेको बीचमा, एक आपसमा। 이동의 가장 널리 이용되는, 이동 भनेको आवत जावत गर्न, सहरहरू बीचमा एक आपसमा आवत जावत गर्न। 가장 널리 이용되는, 가장 भनेको सबैभन्दा, 널리 भनेको व्यापक रूपमा, 이용되는 भनेको प्रयोग गर्ने है। एउटा सहरबाट अर्को सहरमा जानको लागि खाजाङ सबैभन्दा, नल्ली भनेको व्यापक हो है, व्यापक रूपमा इयोङ थेनुन भनेको प्रयोग भएको हैन। खेउथोङ सुदान भनेको यातायातको साधन चाहिँ खोसक बसु भनेको एक्सप्रेस बस, लङ रूपमा लामो दूरीमा चल्ने एक्सप्रेस बस हो। त्यो बसले के गर्छ? थोसीगान इदोङे खाजाङ नल्ली इयोङ थेनुन, सहर सहर बीचमा सबैभन्दा बढी है, सहर सहर बीचमा आवाजावत गर्नको लागि सबभन्दा बढी नल्ली थेनुन भनेको व्यापक रूपमा प्रयोग भने खेउथोङ सुदान भनेको यातायातको साधन चाहिँ खेउथोङ सुदान चाहिँ के हो त? खोसक बसु हो। 서울이나 부산 등의 대도시와 중도시를 연결하는 노선들이 많이 있으며, 서울이나 부산, 서울 भनेको कोरियाको राजधानी सौल, बुसान भनेको कोरियाको ठुलो सहर बुसान, दोस्रो ठुलो सहर। कोरियाको राजधानी सौल र बुसान आदिको थे थोसी भनेको ठुलो सहर, थे भनेको के हो? ठुलो, थोसी भनेको सहर, ठुलो सहर र छुङसो थोसी भनेको साना तथा मझौला सहर, सानो सहरहरूलाई चाहिँ एङ्गेल हानु भनेको जोड्ने, कनेक्सन गर्ने। नोसनदुरी भनेको सडक मार्गहरू, यातायात मार्गहरू चाहिँ मानि इसुम्य भनेको धेरै भएर ठुलो सहर र सानो सहरलाई पनि एक आपसमा जोड्ने, के गर्ने? एङ्गेल हानुन भनेको कनेक्सन गर्ने, एक आपसमा जोड्ने। कुन सहरलाई? सौल र बुसान, सौल र बुसान जस्ता थे थोसी भनेको ठुला सहर र छुङ थोसी भनेको साना सहरलाई एङ्गेल थेनुन भनेको कनेक्सन गर्ने। नोसनदुरी भनेको सडक मार्गहरू, राजमार्गहरू, बाटोहरू हुन्छ नि, सडक मार्गहरू चाहिँ मानि इसुम्य धेरै भएर छुयो नोसन धुरुन भनेको छुयो भनेको महत्त्वपूर्ण मेन सडक बाटो भनेको खोजेको होइन, मेन सडक मार्ग चाहिँ सिम्या सिगानेदो भनेको मध्यरातमा पनि, रातको समयमा। यो सिम्या सिगान भनेको रातको समय, दो भनेको पनि रातको समयमा पनि उनेङ थेम्दा भनेको सञ्चालन हुन्छ। जस्तो हाम्रो काठमाडौँबाट हाम्रो लङ रुटमा विभिन्न जिल्लामा गाडीहरू छुट्छ नि, हो काठमाडौँबाट छुट्ने बाटो जुन हाइवे छ नि, हो त्यो हाइवे चाहिँ सिम्या सिगान भनेको मध्यरातमा पनि चल्छ नि, नाइट पनि चल्छ नि, हो त्यही भनेको हो। यसमा पनि छुयो नोसन्दुरी भनेको मेन बाटोहरू है, ठुला ठुला मेन बाटो, मेन सडकहरू चाहिँ सिम्या सिगान भनेको मध्यरातमा पनि, रातको समय पनि उनेङ थेम्दा भनेको सञ्चालन हुन्छ। यो लाइन बुझ्नुभयो। खाखाउन थोसी गाने चालबोन खरीहरू इयोङ हाल्तेरुन सिवै बसरुल इयोङ हामेन थेम्दा। खाखाउन थोसी भनेको नजिकको सहर, खाखाउन थोसी खाने भनेको एक नजिकको सहरहरू बिचमा चाहिँ वा बिचको चालबोन खरी भनेको छोटो डिस्टेन्समा है। खाखाउन थोसी गाने चालबोन खरी जस्तो काठमाडौँबाट भक्तपुर जानु पर्यो, काठमाडौँबाट ललितपुर जानु पर्यो, काठमाडौँबाट नजिकको सहर कुनै नुवाकोट, धादिङ नजिकका सहरहरू जानु पर्यो भने चाहिँ इदोङ हाल्तेनुन त्यो सहर जाने बेलामा चाहिँ सिवै बसु भनेको एउटा सिटीबाट अर्को सिटीमा जाने, सी भनेको सहर, ओए भनेको बाहिर, बसु भने बस, सिवै बसु एउटा सिटीबाट अर्को सिटीमा जाने बस चाहिँ इयोङ हामेन थेम्दा प्रयोग गर्यो भने हुन्छ नजिकको ठाउँलाई चाहिँ। खाखाउन थोसी गाने नजिक नजिकको सहरको बिचमा चालबोन खरी छोटो डिस्टेन्समा चाहिँ इदोङ हाल्ते मुभ गर्ने बेलामा, तपाईँ छोटो दूरीमा जाने आउने बेलामा चाहिँ सिवै बसु भनेको सिटी, एउटा सिटीबाट अर्को सिटीमा जाने सिवै बसु हैन, सिटी बस चाहिँ इयोङ हामेन थेम्दा प्रयोग गर्यो भने हुन्छ। ल यति पनि बुझ्नुभयो है। खुरिगो अनि थोसी नेसनुन सिने बसुरुल इयोङ हामेन थोसी कोत सिप्के खालसे सुन्दा। थोसी नेसनुन भनेको सहरभित्र चाहिँ, जस्तो यो सहर भयो नि, काठमाडौँ सहर सम्झनुहोस्, यो थोसी एसनुन, थोसी भनेको सहरभित्र नै, सिने बसहरू इयोङहामेन यही सहरभित्र मात्रै चल्ने बस, सिटी बस हुन्छ नि, काठमाडौँभित्र चल्ने लोकल बस, माइक्रो बसहरू, सिटी बसहरू हुन्छन् जुन हो, त्यो बस मात्रै इयोङहामेन प्रयोग गर्नुभयो भने थोसी कोतकोत भनेको सहरको ठाउँ ठाउँमा स्विपके खालसिमदा सहजै जान सकिन्छ। यसको मतलब लोकल बस चढ्नु पर्यो, लोकल सिटीमा आफ्नो सिटीभित्र मात्रै चढ्ने तपाईँ जान चाहनुहुन्छ भने त्यो सिटीमा चल्ने सिने बस चढ्नु पर्यो। सी भनेको सहर, ने भने भित्र, बसु भने बस, सहरभित्र चल्ने बस चढ्नु पर्यो। तपाईँ काठमाडौँको सुन्धाराबाट कोटेश्वर जानुपर्ने छ भने तपाईँले लङ रुटको गाडी त्यो बेलामा चढ्ने होइन। अथवा बालाजु बस पार्कबाट तपाईँ कलङ्की झर्नु छ भने अथवा कालीमाटी जानु छ भने तपाईँले काठमाडौँबाट धनगढी जाने बस चढ्ने होइन। त्यो धनगढी जाने बस भने के हो त? खोसक बस हो। त्यो बसमा चढेर तपाईँ त्यो बसले तपाईँलाई ल्याउँदैन होइन, तपाईँ त्यो बस नि त्यहाँ चढ्ने होइन। त्यो तपाईँ कलङ्कीबाट कालीमाटीतिर जाने सिटी बस छ नि, सिटी बस चढ्नु पर्यो। त्यही भन्नु खोजेको है यो। खुरिगो थोसी नेसन सहरभित्र चाहिँ सिने बसहरू, सहरभित्र मात्रै चल्ने बस चाहिँ इयोङ हामेन, इयोङ हादा प्रयोग गर्नु, इयोङ हामेन प्रयोग गर्नुभयो भने थोसी कोतकोत भनेको छ सहरको ठाउँ ठाउँमा चाहिँ स्विप्ता भनेको सहिलो, स्विप्के भनेको सहिलै गरी खालसी सुविधा जान सकिन्छ। ल, यो प्याराग्राफ पनि तपाईँले बुझ्नुभयो है। अब हामी अर्को प्याराग्राफमा जाउँ। अब यहाँ हेरौँ है त। छुयो थे थोसी एनुन, छुयो भनेको महत्त्वपूर्ण मेन, थे थोसी एनुन भनेको ठुला सहरमा चाहिँ महत्त्वपूर्ण अथवा विशेष ठुला सहरहरूमा चाहिँ खिछायगी इस्स, खिछायक भनेको ट्रेन स्टेसन, लङ रुटमा चल्ने, स्पिडमा चल्ने बुलेट ट्रेन स्टेसन भन्न खोजेको, बुलेट ट्रेन स्टेसन इस्स भएर छल्दोरोल इयोङहान थोसीगान, छल्दो भनेको ट्रेन मार्ग, छल्दो भनेको ट्रेन नै हो, रेल नै हो, रेलहरू प्रयोग गर्ने थोसी सहरहरू बिच चाहिँ इदोङदो खानु हामीदा भनेको सम्भव छ, आउन जान सम्भव पनि छ। जस्तो यो सहरमा, यो सहरमा, यो सहर, यो सहर एक आपसमा, यसमा पनि रेल जान्छ, यसमा पनि जान्छ, यसमा पनि जान्छ, यसमा पनि जान्छ भने यो ठुला सहर हो भनी भन्नु खोजेको है। छुयो थे थोसी एनुन, ठुला सहरहरूमा चाहिँ खिछा यगी हिस्सा ट्रेन स्टेसन, यसरी ट्रेन स्टेसन भएर छल्दो योङहान थोसी, यसरी ट्रेन प्रयोग गर्ने, ट्रेनको मार्ग, ट्रेनको लिगहरू भएर त्यो ठाउँमा ट्रेन जान्छ, बस जान्छ भनेर, बस भन्दा नि ट्रेनका छल्दो भनेको ट्रेन हो, रेल हो, रेल चाहिँ योङहान भनेको प्रयोग गर्ने, थोसीगान भनेको सहरहरू, यो सहरहरू बिच चाहिँ इदोङ भनेको आवत जावत गर्न चाहिँ खानुगामिदा सम्भव छ। के द्वारा? यो खिछाद्वारा, यो छल्दोद्वारा, ट्रेनद्वारा हो। एल्छा हेर्नु, अब यो एल्छा, एल्छा भनेको ट्रेन है। ट्रेनमा चाहिँ के के कस्तो कस्तो किसिमको ट्रेन हुन्छ भने हेर्नु है त, एउटा केटिएक्स हुन्छ, अर्को एसआरटी हुन्छ। केटिएक्स एसआरटी भनेको कोरियाको बुलेट ट्रेन हो, लङ स्पिडमा, लामो डिस्टेन्समा, हाई स्पिडमा चल्ने, हाई स्पिडमा लङ डिस्टेन्समा जाने है। एल्छा हेर्नु, केटिएक्स एसआरटी वा खाथुन खोसोक एल्छा वा सेमाउल हो मुगुङवा हो दुङुल खाथुन इल्बान एल्छाका सुविधा। एल्छा चाहिँ एउटा इल्बान एल्छा छ, अर्को तपाईँको खोसोक एल्छा छ है। अब खोसोक एल्छामा के के छ यहाँ बुझ्न पर्ने कुरा छ है। खोसोक एल्छामा के छ भन्नुला भने लङ डिस्टेन्समा हाई स्पिडमा चल्ने ट्रेन एउटा केटिएक्स, अर्को एसआरटी। याद गर्नु होला, एक्जाममा तपाईँ कन्फ्युजन नहुने गरेर तपाईँले सम्झिनु होला है। एल्छा हेर्नु, ट्रेनहरूमा चाहिँ एउटा केटिएक्स छ, अर्को एसआरटी जस्तो खातुन खोसोक एल्छा, यसलाई चाहिँ खोसोक एल्छा भनेको स्पिडमा चल्ने बुलेट ट्रेन भनेर भनिन्छ। र सेमाउल भनेको छ, सेमाउल भनेको ट्रेनको नाम हो, सेमाउल मुगुङहा भनेको ट्रेनको नाम हो। यो नयाँ गाउँ भन्ने अर्थमा राखेको छ। यो मुगुङहा भनेको चाहिँ तपाईँको कोरियाको यो राष्ट्रिय फुल हो, त्यसको नामबाट ट्रेनको नाम राखेको हो। खैर त्यो केही हामीलाई केही मतलब भएन। यो हेर्नु है त, सेमाउल मुगुङहा जस्तो ट्रेनलाई चाहिँ यी खातुन यस्ता ट्रेनलाई चाहिँ इल्बान एल्छा गाइस, यो चाहिँ इल्बान एल्छा, साधारण एल्छा भनेर यसलाई हामीले चिनिन्छ। कुनलाई? सेमाउल र मुगुङहालाई। खोसोक एल्छा नुन, खोसोक एल्छा भनेको त्यो हाई स्पिडमा, लङ डिस्टेन्समा हाई स्पिडमा चल्ने ट्रेनको योगुम भनेको भाडा चाहिँ छोम फिस्साजिमान, फिस्सादा भनेको के हो? महँगो, फिस्साजिमान महँगो भए तापनि, जिमाले के जनाउँछ? तापनि, महँगो भए तापनि पारुगो छिटो र फेन्ली हामीदा भनेको सहज हुन्छ, सुविधा हुन्छ। त्यो ट्रेन बुलेट ट्रेनमा चढ्दाखेरि, यो केटिएक्स एसआरटीमा चढ्दाखेरि भाडा तिर्नुपर्छ अलि महँगो, अरूमा भन्दा महँगो तिर्नुपर्छ। तर महँगो भए तापनि के हुन्छ, पारुगो छिटो जान पर्ने छ भने छिटो जान्छ।
र फेनली हामीदा भनेको सहज पनि, सुविधा पनि, आरामदायी हुन्छ। त्यो ट्रेनमा चढ्दा आरामसँग हामी यात्रा गर्न सकिन्छ। सेमा अनि सौल एसबुथ, सौल एसबुथ भनेको सौलदेखि, कोरियाको राजधानी सौलदेखि हाङ्गुगे छोइ नामदान भनेको एकदमै दक्षिणी भागको सहर थोसिन बुसानकाजी, सौलबाट एकदमै दक्षिणी भेगको सहर जुन एउटा ठुलो कोरियाको दोस्रो ठुलो सहर जुन छ कहाँ, बुसान भन्ने ठाउँमा छ। बुसानसम्म चाहिँ थुसिगान फान्चुम खल्लिमिदा जम्मा 2.5 घन्टा लाग्छ। सौलदेखि एकदम दक्षिणी भागमा जानलाई बुलेट ट्रेनमा, कुनमा यो केटिएक्स यासाठी जस्ता बुलेट ट्रेनमा थुसिगान फान्चुम खल्लिमिदा 2.5 घन्टा जति मात्रै लाग्छ। अनि खोसोक बसुना खिछा, खोसोक बसु भनेको लङ रुटमा चल्ने बस अथवा खिछा भनेको यही भइहाल्यो। खिछा भनेको यासाठी केटिएक्स जस्तो एल्छाहरू, त्यसलाई खिछा भनेको ट्रेन। दुङ आदिको हैन, आदिको छाङ्गरी थेचुङ गेउथोङ भनेछ। छाङ्गरी भनेको लामो डिस्टेन्स, लामो डिस्टेन्समा थेजुङ गेउथोङ भनेको या सार्वजनिक यातायात चाहिँ इयोङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा इन्टरनेट इना मोबाइल एप, इन्टरनेट भनेको इन्टरनेट वा मोबाइल भनेको मोबाइल एप्लिकेसन, मोबाइल एप्लिकेसन थोङ्गे मार्फत फ्यो भनेको टिकट चाहिँ एमे हानु गसी सुविधा भनेको बुकिङ गर्ने कुरा, एडभान्स पर्चेस गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तपाईँ केटिएक्समा जानुहोस् हैन, त्यसरी खोसोक बसुन खिछा लङ रुटमा चल्ने बस अथवा ट्रेन दुङ आदिको छाङ्गरी थेजोङ ग्योथोङ भनेको लामो डिस्टेन्सको थेजोङ ग्योथोङ भनेको सार्वजनिक यातायात चाहिँ इयोङ हाल्ते प्रयोग गर्ने बेलामा तपाईँले इन्टरनेट इना इन्टरनेट वा मोबाइल एप भनेको मोबाइल एप्लिकेसन थोङ्गे भनेको मार्फत फ्यो भनेको टिकट त काट्नु पर्यो नि हामीले, ए बिना पैसा बिना टिकट त हामी गाडी चल्न पाइँदैन, ट्रेन चल्न पाइँदैन हो। फ्योहरू एमै हानुन गसी छोसुमिदा भनेको बुकिङ गर्ने कुरा राम्रो छ। यो नुन गसी छोसुमिदा भनेको के हो त, ने कुरा राम्रो हुन्छ। के गर्यो, कसरी टिकट काट्ने कुरा राम्रो हुन्छ? इन्टरनेट वा मोबाइल मार्फत, इन्टरनेट अथवा मोबाइल एप्लिकेसनबाट फ्यो भनेको टिकट हो, एमै हानुन गसी छोसुमिदा बुकिङ गर्ने कुरा राम्रो छ। ल यो पनि सक्नुहुन्छ है। अब अर्को हेर्नुहोस् त, सौल, बुसान, थेगु, थेजन, ख्वाङजु, दुङ, यो कोरियाको ठुला सहरहरूको नाम भयो। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि खाथुन थे थोसी हेर्नुन ठुला सहरहरूमा चाहिँ छियाछल यी सुविधा। छियाछल भनेको सबवे ट्रेन, मेट्रो ट्रेन, त्यही लोकल एरिया मात्रै चल्ने, सौलमा मात्रै चल्ने, बुसानमा मात्रै, थेगुमा, थेजन र ख्वाङजु भन्ने यही सहरहरूमा मात्रै चल्ने, यही मात्रै चल्ने। यो छियाछल ट्रेन, सौलको ट्रेन छियाछल चढ्नुभयो भने त्यो बुसान जाँदैन, बुसानको छियाछल चढ्नुभयो भने थेजन भन्ने ठाउँमा जाँदैन, त्यहीँभित्र मात्रै लोकल एरिया मात्रै चल्छ सबवे मेट्रो ट्रेन हो। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि खाथन थे थोसीहरू जस्ता ठुला सहरहरूमा चाहिँ छियाछरी सुविधा, छियाछल भनेको ट्रेन स्टेसनहरू छ, ट्रेनहरू छन्। छियाछल इयोङ हामेन तपाईँले ट्रेन प्रयोग गर्नुभयो, रेल प्रयोग गर्नुभयो भने थोसी आनेसर सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्सी सुविधा भनेको आवत जावत गर्न सकिन्छ। अब सौल, यो सम्झनुहोस्, यो सौल भयो, यो ठाउँबाट यो ठाउँमा जानु पर्यो भने जान त बस पनि जान्छ, ट्याक्सी पनि जान्छ, तर रेल पनि जान्छ। हामी रेल प्रयोग गर्यौँ भने, छियाछल प्रयोग गर्यौँ भने चाहिँ छिटो जान्छ भन्नु खोजेको। जहाँ पनि रेल मार्ग भएको ठाउँमा प्रायः जसो धेरै ठाउँमा सहरका विभिन्न ठाउँमा चाहिँ रेल मार्गहरू बनिसकेका छन्। जुनसुकै ठाउँमा रेल जान्छ नै जान्छ हो। रेलबाट जानुभयो भने, छियाछलबाट जानुभयो, सबवे ट्रेनबाट जानुभयो, मेट्रो ट्रेनबाट जानुभयो भने सहिलो पुग्न सकिन्छ, छिटो पुग्न सकिन्छ। पाल्ली भनेको छिटो, इदोङ हाल्सी सुविधा भनेको मुभ गर्न सकिन्छ, आवत जावत गर्न सकिन्छ। क्लियर, यहाँसम्म नै बुझ्नुभयो है। ल अब अर्को छ ट्याक्सी नोन। ट्याक्सी चाहिँ अब ट्याक्सी पनि थेचुङ ग्योथुङ हो नि त, सार्वजनिक यातायात हो नि त। ट्याक्सीको बारेमा कुरा गरेको थिएँ। ट्याक्सी नोन 24시간 24 घन्टा इदोङ हाल्सु इन्नुन मुभ गर्न सक्ने। ट्याक्सी चाहिँ 24 घन्टा इदोङ हाल्सु इन्नुन भनेको मुभ गर्न सक्ने। फेन्लिहान खेउथङ सुदान फेन्लिहान भनेको सहज टाइपको, आरामदायी टाइपको, सुविधाजनक। खेउथङ सुदान भनेको यातायातको साधन हो, सुदान भनेको साधन। सोनुल थुर हात उचालेर, यसरी हात उचालेर छिना खानु फिन ट्याक्सी भनेको छ। फिन भनेको खाली, ट्याक्सी भनेको ट्याक्सी। तपाईँ बाटोमा ट्याक्सी कुरेर बस्नु भएको छ, तपाईँको बाटोबाट खाली ट्याक्सी जाँदैछ भने तपाईँले के गर्नु पर्यो? हात उठाउनु पर्यो। हात उठाएर छाबुल सुदै चिमान समाउन सक्नुहुन्छ। ट्याक्सी समाउने भनेको हात उठाएपछि ट्याक्सी समाउने भनेको ट्याक्सी रोक्न सक्नुहुन्छ। उसले तपाईँले यसरी हात उठाउनु भयो भने ट्याक्सीले चाहिँ यो प्यासेन्जर जान खोजेको रहेछ, मलाई रोक भनेको यसले भने उसले कुरा बुझ्छ। हो, सोनुल थुरा हात उछालेर छिना खानुन फिन ट्याक्सी भनेको पार गर्दै गरेको ट्याक्सीलाई चाहिँ छाबुल सिचिमान समाउन सके तापनि मोबाइल एप भनेको मोबाइल एप्लिकेसन थोङ्गे मार्फत फेन्ली हागे सहजै ट्याक्सी फुरुल सिस्टमदा ट्याक्सी बोलाउन पनि सकिन्छ। अब बाटोमा हिँडिराखेको बेलामा तपाईँलाई ट्याक्सी आवश्यक पर्यो, हात उछालेर ट्याक्सी रोक्ने। तर रुममै तपाईँ तयारी हुँदै हुनुहुन्छ, अब म 11:30 अथवा आफ्नो टाइममा 11:30, 12:30 अथवा 1 बजे, 2 बजे, 3 बजे कुनै पनि बेलामा तपाईँ घरबाट निस्कन लाग्दै हुनुहुन्छ, त्यो घरमा नै तपाईँलाई ट्याक्सी बोलाउनु पर्यो। कुनै टाइममा आफूले निस्कन चाहेको टाइममा घरमै तपाईँलाई ट्याक्सी बोलाउनु पर्यो भने मोबाइल एप्लिकेसन अथवा इन्टरनेटहरू मार्फत पनि तपाईँले ट्याक्सी बोलाउन सक्नुहुन्छ भनेर भनेको। यो सिस्टम त अहिले नेपालतिर पनि लागू छँदैछ होइन। यसमा हामीलाई यो सुन्दाखेरि खासै अनौठो कुरा लाग्दैन होइन। हो, यसरी कोरियाको थेचुङ ग्योथुङहरू चाहिँ यसरी प्रयोग गर्न सकिन्छ है। यो कुरो यही लेखेको, यसमा लेखेको कुरा सबै यही हो। जहाँसम्म लाग्छ तपाईँले बुझिसक्नुभयो होला होइन। यसलाई राम्रोसँग लेख्नु होला। मैले यसको भिडियो पहिल्यै पनि बनाएर तपाईँलाई राखिसकेको छु, दिइसकेको छु, त्यो पनि गर्नुहोस्, फेरि आजको पनि सुन्नुहोस् होइन। यसलाई बारम्बार जति धेरै प्र्याक्टिस गर्ने त्यति धेरै क्लियर कट बुझिन्छ। यसमा चाहिँ केटिएक्स भनेको के हो, एसआरटी भनेको के हो, सेमाउल भनेको के हो, मुगुङ्गा भनेको के हो होइन, थेथोसी भनेको के हो, ठुला सहर भनेको के हो, अनि कसरी प्रयोग हुँदो रहेछ, प्रयोग गर्दो रहेछ, कस्तो कस्तो साधन प्रयोग गरिन्छ कुन ठाउँमा जानको लागि भन्ने कुरा चाहिँ तपाईँले क्लियर एकदम माइन्डमा सेट बसाले गरेर लेख्नुभयो, तयारी गर्नुभयो भने एक्जाममा जस्तो सुकै जहाँबाट जस्तो सुकै क्वेसन घुमाए पनि क्लियर कट एन्सर मिल्न सक्छ तपाईँहरूको है त। ल, अब हामी यसको रिडिङको क्वेसन गरौँ। बसु इमिदा भनेको छ, यहाँ के भनेको छ, थाउम नेयोङवा ख्वानगेनुन खुरिमोल कोरोसिप्सियो। तलको नियोङ विषयवस्तुसँग ख्वानगेनुन भनेको सम्बन्धित भएको खुरिम भन्ने चित्र खुरुसिप्सियो। बसु इमिदा भनेको छ, यो ट्याक्सी भयो, फिएङ्गी भयो, बसु भयो, फे भयो, के भयो त एन्सर? एन्सर भयो छङदाबुन साम्बन इमिदा। गुड। अब इबन फसे हो। थामजोङ मिचुल छिन बुबुन, मिचुल छिन भनेको त अन्डरलाइन गरेको यो भाग क्लियर छ तपाईँलाई। मानुन गसल खोरुसिप्से मिल्ने कुरा छान्नुहोस् भनेको छ है। छिबी खाखाप आस खरवास, खाखाप अस अरे मिल्छ यो खाखाप अस भन्न? खाकाप्ताको भिएसटी के हो? खाकाप्ता हो नि भर होइन। खाकाप्ताको दा हटाएर ब आउँछ अनि के लाग्छ? ओस। यदि यस्तो हुनुपर्थ्यो, खाक्का ओस यस्तो हुनुपर्थ्यो, यहाँ उनलाई ब हट्थ्यो, यो भएन, ब हटेर ओस लाग्छ, यो मिलेन। मान्न आस, मान्न आस मिल्यो, मान्नादा हो नि, मान्नादामा दा हटाएर मान्नास हुनुपर्ने हो, मान्ना आस भने चाहिँ यो पनि मिलेन। फिगोन हाँस अरे मिल्छ, हाँस भन्न मिल्छ, हेस हुनु परेन, फिगोन हादा हो नि, हादा भएपछि हेस भन्ने हो नि, यो पनि मिलेन। अब यो मिलेन भने 4 नम्बर त हो। यी नुनी मानी वास, ओदा भने आउनु होइन, ओदा आउनु, ओदालाई आस अस लाउँदाखेरि के हुन्छ, यसरी स हुन्छ। वास छागा माख्य सय भनेको बाटो जाम, गाडी जाम भयो। नुनी मानी वास छागा माख्य सय भनेको हिउँ धेरै परेर गाडी जाम भयो भनेको छ। एन्सर मिल्यो 4 नम्बर। अर्को छ फिनखाने थुरेगाल खाजाङ आलमाजुन गसुल कोरुसिप्सियो। अब हेर्नु है त, होइसाका छिबेस आजु, होइसा कम्पनी कारखाना चाहिँ छिबेस घरबाट आजु ज्यादै फाप्पुप्निदा व्यस्त छ, खाक्काप सुमिदा नजिक छ, मसियस सुमिदा ह्यान्डसम छ, खेन्छान सुमिदा ठिक छ, खुरेस छनुन मेल खरस छुलगुधामिदा। त्यसैले छनुन म चाहिँ मेल भनेको हरेक दिन, खरस भनेको हिँडेर छुलगुन हामीदा भनेको काममा जान्छु है। अब के भन्नुपर्छ, आज खाक्काप सुमिदा ज्यादै नजिक छ, त्यही भएर म सधैँ छुलगुन हामीले खरस हिँडेर छुलगुन गर्छु, हिँडेर जान्छु भन्नु परेको है। ल 4 नम्बरको बक्सवाला क्वेसनहरूमा है त, थाम खुरुल इल्गो नियोङ्ग खाथुन गसुल कोरोसिप्सियो। अनि एल्छा सुङछा कोन भनेको छ। एल्छा सुङछा कोन भनेको तपाईँको प्यासेन्जर टिकट भन्यो। अनि सुङछा इल्छा भनेको प्यासेन्जर चढ्ने होइन, हाम्रो टिकट कुन डेटको डेट हो त, यो डेट एन्ड टाइम भनेको छ।
यो चाहिँ इछन इसिप ओनेन छिरोल फारिल वायुल भनेको छ। अनि सौलबाट एलहान्सी ओसिपुनमा स्टार्ट गरेर बुसानमा चाहिँ थुसी सामसिपुन भनेको छ। थुसी फान 2:30 बजे पुग्छ भनेको छ। यसको अर्थ त्यो हो। यो एरो देखाएको छ, एरो भनेको बुसानतिर गएको छ। अनि यल्छा छङ्बो भनेको छ, यल्छाको जानकारी कति नम्बरको ट्रेन हो भन्नुला भने केटिएक्स रहेछ। हामीले के चढ्ने रहेछौँ? केटिएक्स। यसको नम्बर चाहिँ कति रहेछ? इलिसाम रहेछ है। यो केटिएक्सको नम्बर चाहिँ यो फेक इसिपसाम रहेछ। अनि होछा बनो भनेको छ ट्रेनको नम्बर है, ट्रेनको तपाईँ चढ्ने डिब्बा नम्बर चाहिँ ओ होछा भनेको छ, पाँचौँ डिब्बा रहेछ। अनि छ्वासक बनो भनेको के हो? यो छ्वासक भनेको सिट हो, सिट नम्बर चाहिँ कति रहेछ? छिल ए रहेछ है। अनि थानुन कोत बनाउनु, थानुन कोत भनेको चढ्ने ठाउँको नम्बर। तपाईँ ट्रेन त लामो हुन्छ नि होइन, यो पुरै ट्रेन हुन्छ, तपाईँको डिब्बा यहाँ छ भने तपाईँ यहाँबाट चढ्नु भएको छ भने तपाईँ यो मिलेन नि त, हामीले यहाँ चढ्न पर्यो नि, कति नम्बरको गेटबाट चढ्ने, गेट नम्बर कति हो भन्ने कुरा चाहिँ थानुन कोत बनाउनु, चढ्ने ठाउँको नम्बर चाहिँ एक एस भनेको त्यही स्टेसनमै गएर वागिन हाँसिकी फारामिदा भनेको चेक गर्नुहोस् भन्ने कामना गर्दछु भनेर यहाँ लेखेको छ। अनि सुङछा योगुम भनेको भाडा है, ट्रेन, त्यो ट्रेनको भाडा चाहिँ कति छ? ओमान खोछन फालबेक रहेछ, ओमान खोछन फालबेक ओन रहेछ। ल यसको आधारमा हामी यहाँ हेरौँ है त। खिच्छा थानुन कोसुन ओबन हिँड्दा, खिच्छा थानुन कोत भनेको ट्रेन चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो अरे हो। यी थानुन कोसुन बनाउनु चढ्ने ठाउँको नम्बर चाहिँ एक एस भने ट्रेन स्टेसनमा गएर वागिन आसिकी फारामिदा चेक गर्नुहोस् भन्ने कामना गर्छु भनेको छ। यसले 5 नम्बर हो भनेको छ, मिल्यो यो? मिलेन नि, हामीलाई थाहै छैन कति नम्बरबाट चढ्ने हो भनेर। अनि वायोइरे बुसान उरो खानुन खिच्छा हिँड्दा, वायोइल भनेको यो वायोइल भयो, बुसान उरो भनेको बुसानतिर, खानुन खिच्छा भनेको जाने ट्रेन हो। यो चाहिँ मिल्यो कि जस्तो छ, अरू पनि 3 र 4 पनि जिउँदै छ अप्सन, त्यो नि हेर्नुपर्छ है। खिच्छानुन ओहो थुसी सामसी पुणे छुलबल हामीदा, खिच्छा चाहिँ ओहो थुसी सामसीपुन, ओहो थुसी सामसीपुनमा छुलबल हामीदा प्रस्थान गर्ने हो, ओहो थुसी सामसीपुनमा त ऊ त्यहाँ पुग्ने हो, बुसान पुग्ने हो, यो होइन। खिच्छा फेउनुन खागेगी युग मानोनी नमसिमिदा, युग मानोन भनेको 60,000 चाहिँ कटेको छ, 60,000 कटेको छ होइन, कटेको छैन नि त, ओमान खुसन फाल्बेको हुन्छ नि, यो मिलेन। अब कुन रहेछ त जिउँदो एन्सर भन्नुला भने जिउँदो एन्सर रहेछ वायोइल बुसाने, वायोइल बुसानहरू खानुन खिच्छा इम्मिदा भनेर जिउँदो एन्सर रहेछ 2 नम्बर। ल अब अर्को हेरौँ त, यो चाहिँ लङ क्वेसन है। थाम खुरुल इल्गो नेओङवा खाथन गसल कोरुसिप्सियो, हाङ्गुक एनुन कोरियामा चाहिँ केटिएक्स एसआरटी खाथुन खोसोक एल्छा वा सेमाउल, कोरियामा चाहिँ केटिएक्स र एसआरटी जस्ता खोसोक एल्छा, यसलाई चाहिँ खोसोक एल्छा भनेर सम्झिन्छ, याद गर्ने खोसोक एल्छा। सेमाउल मुगुङा दोङ खाथुन इल्बान एल्छा, यो सेमाउल र मुगुङालाई याद गर्नु, यी दुईटालाई याद गर्नु। यो चाहिँ यसलाई चाहिँ के भनेको छ भने इल्बान एल्छा, एल्छा त एल्छा नै भनेको छ, ट्रेन त ट्रेन नै भनेको छ, तर एउटा खोसोक एल्छा अर्को इल्बान भनेको साधारण एल्छा। ओके, खोसोक एल्छानुन, खोसोक एल्छा भनेको यो केटिएक्स एसआरटी जस्ता लङ डिस्टेन्समा हाई स्पिडमा चल्ने खोसोक एल्छा चाहिँ को योगुम भनेको भाडा चोम फिसाजीमान अलि महँगो भए तापनि, भाडा के हुन्छ महँगो भए तापनि इल्बान एल्छा बोदा, हेर यो इल्बान एल्छा छ नि, यो सेमाउल र मुगुहा भन्दा चाहिँ पारुगो छिटो र फेल्ले हामीलाई सहज हुन्छ, छिटो जान्छ, सहज हुन्छ, सुविधा हुन्छ। से अनि सौल यसो बुद्ध सौलदेखिबाट हाङ्गुगे छे नामदान थोसिन, कोरियाको राजधानी सौलदेखि एकदमै दक्षिणी भागको सहर बुसानकाजी, बुसान भन्ने ठाउँसम्म थुसिगान थान्चुम खल्लिमिदा जम्मा लाग्छ टाइम कति? 2.5 घन्टा टाइम लाग्छ। खिचारो इयोङ हाल्थे, तपाईँले त्यो खिचा ट्रेन प्रयोग गर्ने बेलामा इन्टरनेट मोबाइल एप, इन्टरनेट अथवा मोबाइल एप्लिकेसन थोङ्गे मार्फत फ्योरुल एमए हल्सिसिन्दा भनेको टिकट एडभान्स पर्चेज पहिले किन्न सक्नुहुन्छ। केबाट? अनलाइनबाट, इन्टरनेटबाट अथवा मोबाइल एप्लिकेसनबाट, एबिसी जे भयो भने पनि त्यो अनलाइन नै कुरा भयो। यति कुरा बुझ्नुभयो। अब हेर्नुहोस् त यहाँ एन्सर हेर्नुहोस् त, सेमाउल हो योगोमी केटिएक्स बुदा बिस्सामिदा हो। सेमाउल भनेको इल्बान एल्छा हो नि, इल्बान एल्छाको भाडा चाहिँ यो केटिएक्स भनेको यो खोसोक एल्छाको भन्दा महँगो छ, छ महँगो छैन। ओके, सेमाउल यहाँ भने यहीँ भनेको छ त छैन भनेर। खोसोक एल्छा हुन् योगोमी छोम फिस्साजीमान, लङ रुटमा चल्ने खोसोक एल्छाको भाडा चाहिँ महँगो भए तापनि मात्र भनिसकेको छ त। अनि इल्बान एल्छा बोदा पारुको फेल महँगो त छ तर पारुको छिटो र सहज छ भनेको छ। यो सेमाउल होको चाहिँ महँगो छ भनेको यसको अर्थ यो मिलेन। सेमाउल होनुन मुगुहानुन खेसो गेल्छा हुँदा सेमाउल हो र मुगुहालाई चाहिँ खोसो गेल्छा भन्छ हो होइन नि हजुर। हेर्नु त्यहाँ के भनेको छ, सेमाउल मुगुहा खाथुन इल्बान एल्छा भनेको छन्। कसरी हामीलाई यहाँ खोसो गेल्छा भनेर भनेको त नि, कि हामीले केही नबुझेको जस्तो गरेको यसले भनेको मिलेन यो है। यति साह्रो अन्याय गर्न पाउँदैन नि हामीलाई है, यो मिलेन। मोबाइल एपल इयोङहेस खिछा फेरुल साल सिस्टम हो, यो चाहिँ हो कि जस्तो छ, हो कि है। मोबाइल एपल थोङे फेरुल एमए आल्सिस हो। ल यो एन्सर चाहिँ 3 नम्बरको एन्सर चाहिँ जिउँदै रहेछ है। तर 4 पनि हाम्रो हेरिराखेको छ 4 नम्बर अप्सनले पनि है। एकचोटि बुझौँ है त। सौलेस इल्बान एल्छा, सौलबाट इल्बान एल्छा भनेको साधारण ट्रेन चाहिँ थामिन सेसिगान आने 3 घन्टाभित्र चाहिँ बुसान ए तोछाका बुसानमा पुगिन्छ। केबाट? इल्बान एल्छाबाट, साधारण एल्छाबाट 3 घन्टामा बुसान पुगिन्छ अरे। कहाँ लेखा छ त्यो कुरो हामीले यहाँ छ, 3 घन्टाको त नाम निशानै छैन यहाँ। अनि एल्छा इल्बान एल्छाको कुरै छैन होइन, बुसान जाने त यो के भनेको छ, खोसुक एल्छाले भनेको छ होइन। यी सौलेस बुथ हाङ्गोके छोइ नामदान थोसी इन बुसान काजी चाहिँ थोसिगान फान्चुङ खल्लिमिदा 2.5 घन्टा लाग्छ। केबाट लाग्छ? केटिएक्सबाट लाग्छ, एसआरटीबाट लाग्छ। एसआरटी अझै केटिएक्स भन्दा अझै बुलेट ट्रेन हो त्यो है। ल एन्सर कुन मिल्यो त हाम्रो भन्नुला भने मोबाइल एप्पल थोङ्गेस अथवा मोबाइल सरी एन्सर कुन भयो त हाम्रो मोबाइल एप्पल इयोङेस, मोबाइल एप प्रयोग गरेर खिछा फ्यो भनेको ट्रेन टिकट चाहिँ साल सिस्टमदा किन्न सकिन्छ। ओके एन्सर हुन्छ 3 नम्बर। गुड। ल अब हामी जान्छौँ लिसनिङ पनि सुन्छौँ। लिसनिङको लागि चाहिँ ट्र्याक बजाउनुपर्छ, ट्र्याक हेरौँ है त। ल अब यसको लिसनिङ फाइल सुन्नुहोस् है त।
이 기차는 어디에서 출발합니까?
이 열차는 어디에서 출발합니까? यो ट्रेन चाहिँ कहाँबाट प्रस्थान गर्ने हो?
우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다. 우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
ल यसले के भनेको छ सुन्नुहोस् है त। उरी एल्छानुन हाम्रो ट्रेन चाहिँ एसएससी ओसिप छिलबुने 6:57 सौरेगुल छुलबालहे सौर एकबाट प्रस्थान गर्ने, थेजङ एककाजी भनेको थेजन स्टेसनसम्म जाने, खानुन भनेको जाने, केटिएक्स इबेक्स सामसिप साम हो एल्छाइमदा केटिएक्सको 233 नम्बरको ट्रेन हो। खाजीको खेसिन सुङछाकुन, खाजीको खेसिन भनेको लिइराख्नु भएको, तपाईँसँग भएको सुङछाकुन भनेको प्यासेन्जर टिकट चाहिँ वागिन हे जोसिगी फारामिदा चेक गर्नुहोस् भन्ने कामना गर्दछु भनेर भन्यो। अब यी खिछानुन अदिएस छुलबल हामीका कहाँबाट प्रस्थान गर्ने हो? ख्वाङजुयक, थेगुयक, थेजनयक, सौलयक। कहाँबाट प्रस्थान गर्छ? सौलयकबाट। अनि कहाँ जान्छ? थेजन जान्छ हो। अब हामीले के भन्नु पर्यो? यी खिछानु अदिएस छुलबल हामीका सौल एकेस छुलबल हामीका। एन्सर हुन्छ सही जवाब छङदाबुन साबनिमिदा। ओके अब हामी 2 नम्बर सुनौँ है त।
2번. 목적지까지 비행시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
अब दुईको पहिला क्वेसन बुझ्नुहोस् त। मोकजकजी काजी फियङ सिगानुन अल्माना थेम्निका। मोकजकजी काजी भनेको डेस्टिनेसनसम्म, तपाईँ जाने डेस्टिनेसनसम्म, गन्तव्यसम्म फियङ सिगान भनेको प्लेनमा लाग्ने समय चाहिँ अल्माना थेम्निका कति समय लाग्छ भनेको छ। 1 नम्बर हेर्नुहोस् त, सेसिगान सिप्कुन भनेको छ। 2 नम्बरमा सेसिगान इसिपुन भनेको छ। 3 नम्बरमा साम्बनमा नेसिगान सिपुन भनेको छ। 4 नम्बरमा नेसिगान इसिपुन भनेको छ है। अब यसले के भनेको छ एकछिन सुन्नुहोस् है त। यी फियङ्गिनुन यो प्लेन चाहिँ हानोई यस भनेको हानोईबाट इन्छन काजी भनेको इन्छनसम्म, हानोई भनेको भियतनाम हो, भियतनामको राजधानी अथवा भियतनामको कुनै सिटी हो, त्यो सिटीबाट इन्छन काजी भनेको कोरियाको इन्छनसम्म खानुन हाङखोङ फेन अनि खानुन भनेको जाने, हाङ्गुक हाङखोङ भनेको छ, हाङ्गुक हाङखोङ भनेको कोरियन एयर छिलबेक ओसिप सा फेन हिम्दा 754 नम्बरको प्लेन हो। मोकजकजी इन इन्छन काजी, मोकजकजी इन भनेको डेस्टिनेसन इन्छनसम्म चाहिँ याक लगभग नेसिगान इसिपुन खल्लिल गसुरो एसाङ थेम्दा लगभग 4 घन्टा 20 मिनट जति लाग्छ भनेर एसाङ थेम्दा भनेको योजना गरिएको छ भनेर भनेको छ। अब हामी यसको लिसनिङ सुनौ फेरि एकचोटि।
목적지까지 비행시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
अब बुझ्नुभयो नि हैन, कति भनेको छ नेसिगान इसिपुन भनेको छ, सही जवाफ हुन्छ 4 नम्बर। अब 3 को सुन्नुहोस् त। थामुल थुतको मोरुमे अल्माजुन थेबल कोरोसिप्सियो, सुनेर सोधेको कुरा जवाफ दिनुहोस् भनेको छ, पहिला सुन्नुहोस् है त।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
वैसाएस खिछा काजी अथके खायो, कम्पनीबाट खिछा एक भनेको ट्रेन स्टेसनसम्म कसरी जानुहुन्छ? फेरि सुन्नुहोस्,
회사에서 기차역까지 어떻게 가요?
कसरी जानुहुन्छ भनेको छ। वैशाखा छिबेस मरयो, कम्पनी घरबाट टाढा छ। खिछा एकस बसुल थासयो, खिछा एकबाट बस चढेँ अनि गएर छियाछल यो सनुल थागो खायो, ट्रेनको 2 नम्बर लाइन चढाएर जान्छु। नालसिका छोवास खरावासयो, मौसम राम्रो भएर हिँडेर आएँ, अथकै खायो भनेको छ। अनि छियाछल इरोसन हैन ट्रेनको 2 नम्बर लाइन चढेर खायो भनेको जान्छु भनेर भनेको छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थामुल थुतको दिएको कुरा सुनेर इयजिन माल्लो भनेको कनेक्टेड कुरा, त्योसँग रिलेटेड कुरा चाहिँ खाजाङ अल्माजुन गसुल सबभन्दा मिल्ने कुरा चाहिँ खुरुसिप्सी हो, छान्नुहोस्।
4번,
4 number
근처에 지하철역이 있어요? 근처에 지하철역이 있어요?
खुन्छए छियाछल एगी इसयो, खुन्छ भनेको वरिपरि, छियाछल यक भनेको ट्रेन स्टेसन, इसयो भनेको छ भनेको छ, छियाछल यक भनेको छ। अनि के भन्नु पर्यो? ओनुल्दो बसुल थागो वासयो, आज पनि बस चढेर आएँ। छनुन मेल छियाछल्लो छुल्गुने हो, म हरेक दिन छियाछल्लो ट्रेनद्वारा छुल्गुने हो काममा जान्छु। एगिएस छामकानमान खिदारे जसो, यहाँ एकैछिन पर्खिदिनुहोस्। छियाछल एगुन अपको बसु छङ्नुजाङुन इसयो, ट्रेन स्टेसन छैन बस स्टेसन छ भनेर भनेको छ। अब यहाँ वरिपरि बस ट्रेन स्टेसन छ भनेपछि छैन, ट्रेन स्टेसन छैन बस स्टेसन छ भनेर भन्नु पर्यो है। तपाईँहरूले एक्जाममा यसरी नै क्वेसन मात्रै भन्छ, अप्सन खास चाहिँ पर्दैन भनेर मैले अप्सन हटाएर चाहिँ यही क्वेसनलाई मात्रै दुईचोटि सुन्नेवाला बनाएको छु। त्यस कारणले गर्दा अप्सन चाहिँ भनेको छैन। सायद तपाईँहरूले प्र्याक्टिस गरेकोमा चाहिँ अप्सन सहितको प्र्याक्टिस गर्नुभएको होला है, यसमा चाहिँ अप्सन भनेको छैन है। 5 नम्बरको पनि अप्सन भन्दैन, तर तपाईँहरूको मोबाइलमा भएको ट्र्याकमा चाहिँ अप्सन पनि भन्छ। अहिले मैले बजाउनेमा चाहिँ अप्सन भन्दैन, जस्ट क्वेसन मात्रै भन्छ है, त्यो याद गर्नु होला है त।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
थारासी ओनुल वैसाय नुजसयो, आज कम्पनीमा किन ढिलो आउनुभयो?
다라 씨, 오늘 회사에 왜 늦었어요?
ओनुल वैसाय नोइ नुजसयो, आज कम्पनी किन ढिलो आउनुभएको? अब अप्सन सुन्नुहोस् त। वैशाकाजी अथके वायो, कम्पनीसम्म कसरी आउनुभयो, कसरी आउनुहुन्छ? नेल इल्चिक ओल्सु इसयो, भोलि सबेरै आउन सक्नुहुन्छ। फिगा वासा छागा माक्यसयो, पानी आएकोले गाडी जाम भएको थियो। अब 4 नम्बर सुन्नुहोस् त। छिया छल्लो खारा थागो वासयो, ट्रेन चढेर परिवर्तन गरेर आएँ। अनि के भनेको छ क्वेसन चाहिँ भने
다라 씨, 오늘 회사에 왜 늦었어요? 다라 씨, 오늘 회사에 왜 늦었어요?
ओनुल वैसावे वे नुजसयो, आज कम्पनीमा किन ढिलो आउनुभयो? फिगा वासा छागामा केसायो, पानी आएर बाटो जाम भयो। ओके, एन्सर हुन्छ 3 नम्बर है त। ल, यसरी हामीले लिसनिङ पनि सुन्यौँ, इल्की पनि गऱ्यौँ, छङ्बो पनि गऱ्यौँ, सबै गऱ्यौँ। यसको फुल क्वेसन सेट हामीले सबै पढ्यौँ होइन त। हामीले 12 च्याप्टरको चाहिँ सबै टप टु बटम पढ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला, वर्ड मिनिङ घोक्नुहोस्, ग्रामर घोक्नुहोस्, एन्सुप गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई नबुझ्ने नजान्ने भन्ने कुरो कहीँ कतै पनि केही पनि हुँदैन। क्लियरसँग तपाईँले वर्ड मिनिङ र ग्रामर र किताबमा भएको एन्सुप जानिदिनुहोस्, लिसनिङ प्र्याक्टिस गरिदिनुहोस्, रिडिङको क्वेसनहरू गरिदिनुहोस्। 12 च्याप्टर क्लियर कट सब बुझ्नुहुन्छ। हस्, अरू च्याप्टरको भिडियो पनि हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। यही भिडियो हेरिसकेपछि लास्टमा आउने भिडियो क्लिपहरू हेरेर पनि फेरि त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। कसरी हुन्छ तपाईँले आफ्नो प्रगति, आफ्नो फाइदा, आफ्नो राम्रोको लागि समय भएसम्म तपाईँले भिडियो हेरेर चाहिँ आफ्नो फाइदा लिनुहोला। 12 च्याप्टर सकियो, फेरि अर्को दिन हामी अर्को च्याप्टर पढ्छौँ। त्यतिसम्मलाई 12 च्याप्टर चाहिँ राम्रो गर्नुहोला र 13 च्याप्टरको मिनिङ कण्ठ गरेर बस्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.